शम्भो हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ बाबा पशुपतिनाथको प्राङ्गणबाट। श्रावण मासको यो अत्यन्तै पवित्र महिनामा हामीहरूले हजुरहरूका निमित्त श्रावण 1 गतेदेखि भगवान शिवका गाथाहरू लिएर उपस्थित भइरहेका छौँ। सबैलाई फेरि पनि जय शम्भो हर हर महादेव, ओम नमः शिवाय। सबैजनालाई जय शम्भो। समादरणीय भक्तजनहरू सबैजना, अब हाम्रो कथा सुरु हुन गइरहेको छ। अत्यन्तै एकाग्र चित्त लगाएर हृदय रूपी पुष्पगुच्छाहरू, बाहिर देखिने पुष्पगुच्छा होइन, हृदय रूपी पुष्पगुच्छाहरू भगवानलाई अर्पण गर्दै आफूलाई तन मन वचनबाट तन मन पूर्ण रूपमा भगवान पशुपतिनाथको, भगवान शिवजीको चाहिँ पाउमा यो शरीरलाई चाहिँ समर्पित गर्दै आउनुहोस्। उनै भोलेनाथको ध्यान गरौँ। सबैजनाले एकछिन उनै भोलेनाथको ध्यान गरौँ। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। जय शम्भो जय भोलेनाथ पशुपति, जय गौरी शिव शङ्कर। गर्छु वन्दना पाउमा परेर भगवान लेऊ मलाई शरण। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु, जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू कथाको चारौँ दिनमा छौँ। सबैभन्दा पहिला त दयाका खानी, करुणाका खानी, अखिल ब्रह्माण्डका नायक उनै परमात्मा भगवान शिव पशुपतिनाथको चरणमा यो दासको साष्टाङ्ग दण्डवत प्रणाम। साक्षात् शिवस्वरूप शिव महापुराणको पुस्तकमा दण्डवत प्रणाम। यो कथा, यो पण्डाललाई सुशोभित बनाइदिन हुन उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, श्रद्धालु आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा साष्टाङ्ग दण्डवत प्रणाम। यति बेला हामीहरूलाई देश विदेशको कुना काप्चाबाट हामीहरूलाई सत्मार्ग दर्शन युट्युब च्यानलको माध्यमबाट विभिन्न किसिमका अनलाइन स्रोतहरूबाट हामीलाई घरमै बसी बसी हाम्रो दिव्य भव्य कथाहरू, यो पशुपतिनाथको चाहिँ महिमाका गाथाहरू सुनिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नमन। व्यवस्थापनमा खट्नुहुने सम्पूर्ण भक्तजनहरूमा नमन। टक्राउँदै आउनुहोस्। सबैभन्दा पहिला भगवानको केही मन्त्र जप गरौँ, त्यो सँगसँगै कथामा प्रवेश गर्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जय बोलिए पशुपतिनाथ भगवानको जय, बागमती मैया को जय, सद्गुरुदेव भगवान को जय, जय जय श्री राधे, हर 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 महादेव शम्भो। त हामीहरूले हिजोको कथामा, हिजोको बसाइमा शिवलिङ्गको महत्व, हामीहरूले घरमा मन्दिरमा शिवलिङ्ग राख्दाखेरिमा कसरी शिवलिङ्गको प्रतिष्ठा गर्नुपर्दछ, उचाइमा कत्रो शिवलिङ्ग हामीहरूले राख्नुपर्दछ भन्ने विषयमा चर्चा गर्यौँ। त हजुरहरूले पनि बुझ्नुभयो। त हामीहरूले हरेक सनातनीले, हरेक वैदिक सनातनीको घरमा भगवान शिवजीको स्वरूप शिवलिङ्ग हामीहरूले राखेको हुनुपर्दछ। तमाम किसिमका मानिसहरूले, म आज हिजोको कुरा हो, हिजो चाहिँ म कथाबाट जाँदै थिएँ, एकजना बुवाले भन्नुभयो, गुरु मैले कोही ठाउँमा सुने घरमा शिवलिङ्ग राख्नु हुँदैन भनेर भन्नुहुन्छ, के यो शिवलिङ्ग राख्न नहुने हो गुरु, घरमा राख्नु हुँदैन भनेर भन्नुभयो। मैले भने, बुवा कसले भन्यो भन्दाखेरि कहीँ यस्तो नाम गरेको गुरुले। त मैले भने, शास्त्रमा जो व्यक्तिमा भगवानप्रतिको श्रद्धा छ, जो सनातनी हो, जो चाहिँ भगवानको प्रति चाहिँ श्रद्धा प्रेम राख्दछ, त्यो व्यक्तिले, हरेक गृहस्थले, हरेक ब्रह्मचारीले, हरेक चाहिँ चारै धर्म, ब्रह्मचारी, गृहस्थ, सन्यास, वानप्रस्थ, यी सबै किसिमका आश्रममा रहेका व्यक्तिहरूले सबैले, विशेष गरेर गृहस्थीजनहरूले पाञ्चायन देवताको पूजा गर्ने विधान शास्त्रमा बताइएको छ। शिव महापुराणमा पनि यसको प्रसङ्ग आउँछ, लिङ्ग महापुराणमा यसको प्रसङ्ग आउँछ। र पाञ्चायन देवता भनेको को हो त भन्दाखेरिमा गणेश, सूर्य, विष्णु, देवी र शिव, यी पाँचवटा देवताको नित्य रूपमा पूजा हुनुपर्दछ भनिन्छ। अब हामीहरूले पाञ्चायन देवताको पूजा गर्दा घरमा शिवलिङ्गै राखेनौँ भने, भगवान शिवजीकै पूजा भएन भने कसरी चाहिँ पाञ्चायन देवता पूजा पूर्ण हुन सक्छ? त्यो त भएन। जस्तै घरमा कुन मूर्ति राख्ने, कुन मूर्ति नराख्ने अथवा कति राख्ने भन्ने विषयमा पनि आचार संहितामा घरमा दुईवटा शिवलिङ्ग नराख्नु भनिएको छ, दुईवटा शिवलिङ्गको पूजा नगर्नु भनिएको छ। यदि घरमा राख्नै हुँदैन थियो भने त दुईवटा राख्नु नराख्नु भनेर प्रसङ्गै आउने थिएन। त ढुक्क भएर जसमा चाहिँ भगवानप्रतिको प्रेम छ, त्यो अथाह प्रेम हुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले ढुक्क आनन्दको साथमा घरमा बाबा पशुपतिनाथको विग्रह राखेर हामीहरूले पूजा गर्नुपर्दछ। यदि कसैले त्यो भन्दछ भने उसलाई शिव महापुराणको अध्ययन गर्न भन्नु, लिङ्ग महापुराणको अध्ययन गर्न भन्नु, आचार संहिताहरू अध्ययन गर्न भन्नु र उसले जसले राख्न मिल्दैन भन्छ उसलाई सोध्नु कि त्यसो भए पाञ्चान देवतामा शिवको सट्टा के हुन्छ त? त्यो त हुँदै हुँदैन। त घरमा हामीहरूले बकाइदा शिवलिङ्ग राखेर पूजा गर्न हुन्छ भन्ने किसिमको कुरा हिजोको कथा प्रसङ्गमा पनि आयो। कत्रो शिवलिङ्ग राख्ने त घरमा हामीहरूले कत्रो शिवलिङ्ग राख्ने त भन्दाखेरि घरमा राख्दाखेरि यो मुठीभित्रको राख्दाखेरि पनि हुन्छ। 4 अङ्गुल बराबरको शिवलिङ्ग राख्नु हैन, यो अति राम्रो भयो, मुठीभित्र पनि आउने भयो। अथवा एक भित्ता भनेको 12 अङ्गुल हुन्छ यसमा, यो बुढी औँलादेखि यो चोरौँलाको यो सम्म चाहिँ 12 अङ्गुल हुन्छ। आफ्नो चाहिँ व्यक्तिको आफ्नो चाहिँ शरीरको बनावट अनुसारको, आफूले पूजा गर्ने व्यक्ति अनुसारको 12 अङ्गुलको सम्मको चाहिँ घरमा राख्ने व्यक्तिहरूले चाहिँ चल प्रतिष्ठा गरेर घरमा शिवलिङ्ग राखेको हुनुपर्दछ। र मन्दिरमा हो भने हामीहरूले त्योभन्दा ठुलो किसिमको शिवलिङ्गहरू राखेर घरमा पूजा गर्न सक्छौँ। शिवलिङ्ग राख्दै गर्दाखेरि शिवलिङ्ग भनेको भगवान शिवजीको निराकार स्वरूप हो, साकार स्वरूप मूर्ति स्वरूप हो भने निराकार स्वरूप शिवलिङ्ग हो। त निराकार स्वरूपको शिवलिङ्गको पूजा गर्दा मूर्ति पूजा भन्दा शिवलिङ्गको पूजा गर्दा भगवान शिवजीको मूर्तिभन्दा त्यसको अधिक फल प्राप्त हुने कुराहरू, अधिक चाहिँ त्यसको चाहिँ महत्त्व रहेको कुराहरू, प्रसङ्गहरू मैले हजुरहरूलाई हिजो सुनाएँ। घरमा हामीहरूले शिवलिङ्ग राख्न बकाइदा हुन्छ। शिवजीको चाहिँ वाहन नन्दी पनि राख्नुहुन्छ। शिव परिवार अथवा शिव पाञ्चायन हामीहरूले घरमा राखेर हरेक सनातनीले पूजा गरेको हुनुपर्दछ। पाञ्चायन देवता पुज्ने, जुन घरमा चाहिँ पाञ्चायन देवताको पूजा हुँदैन त्यो घरमा भूत प्रेतको वास भएको हुन्छ भनिन्छ। हजुरहरूले कतिले गर्नुभएको छ थाहा छैन, नजानेर गरिएन अलग कुरा हो, जानेपछि गर्नुपर्छ। पाञ्चायन देवताको पूजा गरेर हामीहरूले गर्नुपर्छ। हरेक दिन देवताको पूजा गर्ने, दियो बालिदिने, कलशमा चाहिँ जल फेरिदिने कामहरू गर्नुपर्दछ, तब मात्र भगवत कृपा हुन्छ। त घरमा शिवलिङ्ग राख्नुहुन्छ, चल प्रतिष्ठा गर्नुपर्दछ हैन। अनि गएर चाहिँ मन्दिरमा हामीहरूले अचल प्रतिष्ठा गर्छौँ, दिव्य भव्य किसिमका चाहिँ शिवलिङ्गहरू राख्छौँ। शिवलिङ्गहरू विभिन्न किसिमका रत्न धातुहरूबाट बनेका हुन्छन्। पारद शिवलिङ्ग चाँदीको, सुनको, तामाको विभिन्न किसिमका हुन्छन्। अनि गएर बाण नर्मदेश्वर शिवलिङ्ग, बाणलिङ्गहरू पनि हुन्छन्, तीहरू पनि राख्न सकिन्छ। भगवान शिवजीले भन्नुभएको छ, जहाँ व्यक्तिले आफ्नै हातले माटोको अथवा बालुवाको, ढुङ्गाको, पाषाणको केहीको पनि शिवलिङ्ग बनाएर पूजा गर्दछ भने त्यहाँ कसैले गएर प्रतिष्ठा गरिदिइराख्नु पर्दैन। जहाँ जहाँ त्यो व्यक्तिले चाहिँ भावसित चाहिँ शिवलिङ्ग बनाएको हुन्छ त्यहाँ म आफै गएर विराजमान हुन्छु भनेर भगवानले भन्नुभएको छ। र हाम्रो एउटा पूजाको विधिले ब्राह्मण राखेर प्रतिष्ठा गर्दा पनि त्यो अति राम्रो कुरा हो। नभएर पनि हजुरहरूले ल्याएर पूजा गर्दामा पनि स्वयं साक्षात् शिवजी आएर म आफै बस्दछु भनेर पनि भनेको प्रसङ्ग मैले हजुरहरूलाई हिजो सुनाएँ। घरमा शिवलिङ्ग राख्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि, जस्तै कतिले भन्नुहुन्छ गुरु शिवजीको त्यो नाग राख्ने कि नराख्ने? राख्ने, नाग पनि राख्ने, अनि गएर चाहिँ वृष नन्दी पनि राख्ने, राख्नुहुन्छ तपाईँहरूले। अनि त्यस्तै गरेर चाहिँ शिवलिङ्गको जुन त्यो जल झर्ने भाग हुन्छ, जस्तै अब यो यहाँनिर शिवलिङ्ग भयो, यो शिवलिङ्ग भयो, यतापट्टि यस्तो जल झर्ने भाग छ भने यो जल झर्ने भाग चाहिँ तपाईँको उत्तरपट्टि फर्किएको हुनुपर्दछ, उत्तरपट्टि जल झरेको हुनुपर्दछ, यो कुरा ख्याल गर्नुपर्दछ। र भगवान शिवजीको पूजा गर्दाखेरिमा हामीहरू पूर्व अथवा उत्तरमुखी भएर पूजा गर्नु, उदङमुख भनिन्छ, उत्तरमुखी भएर पूजा गरेको अति राम्रो, अथवा पूर्वमुखी भएर पूजा गर्नु भनिन्छ, दक्षिणमुखी भएर पूजा नगर्नु भनिन्छ, उत्तरमुखी भएर यसरी चाहिँ पूजा गर्नु। भगवानको मन्दिरहरू बनाउँदैछौँ भने हामीले घरमा मन्दिरहरू बनाउँदैछन् भने अथवा अन्यत्र बाहिर पनि सामाजिक प्रतिष्ठा क्षेत्रहरूमा मन्दिर बनाउँदैछौँ भने पूर्वद्वार र पश्चिमद्वार राख्नु, चारै ढोका राख्ने व्यवस्था पनि छ र कम्तीमा पनि पूर्वद्वार पश्चिमद्वार दुई द्वारहरू राख्नु भनिएको छ, अथवा आफ्नो अनुकूल चाहिँ गर्नु हैन। भगवान शिवजीको पूजा गर्दाखेरिमा त्रिपुण्ड धारण गर्नुपर्दछ, भस्म धारण गर्नुपर्दछ। भस्म जहाँ वैदिक मन्त्रहरू उच्चारण गरेर हवन गरिएको हुन्छ त्यो चाहिँ दिव्य किसिमको चाहिँ त्यो भस्म विभूति चाहिँ धारण गर्नुपर्दछ। रुद्राक्ष मालाको चाहिँ धारण गरेको हुनुपर्दछ। भगवानको चाहिँ पूजा गर्दाखेरि रुद्राक्ष मालाको चाहिँ अत्यन्त ठुलो महिमा गान मैले हजुरहरूलाई गरेँ। त रुद्राक्ष माला पनि सबैले लगाउनुहुन्छ, सबैले लगाउनुहुन्छ। यसमा कुनै जाति, कुनै चाहिँ व्यक्ति विशेष भनेर शास्त्रले छुटाएको छैन। भगवान शिवजीको पूजा गर्नको लागि सबै अधिकारी छन्, सबैले चाहिँ भगवान शिवजीको पूजा गर्न सक्छन्। स्त्री, पुरुष, बाल, वृद्ध, युवा, अविवाहिता, विधवा, सधवा सबैले चाहिँ भगवान शिवजीको चाहिँ पूजा गर्न सक्छन्। सबैलाई भगवान शिवजीको पूजा गर्ने अधिकार छ। बाहुन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैले, चाण्डाल, नीचभन्दा नीच चाण्डालले पनि भगवान शिवजीको पूजा गर्दछ भने उसको चाहिँ मुक्ति हुन्छ। र यहीको कथा प्रसङ्ग मैले बिन्दुक नाम गरेको चाहिँ एकजना ब्राह्मण अथवा चाहिँ विभिन्न किसिमको चाहिँ चञ्चुलाको कथा पनि मैले हजुरहरूलाई श्रवण गराएँ। त हजुरहरूले ढुक्कका साथ भगवान शिवजीको आराधना गर्नु। यसै पनि पवित्र मास श्रावण मासमा छौँ। भगवान शिवजीको अत्यन्तै चाहिँ आराधना गर्ने, बोलबम यात्रामा निस्कने, रुद्राक्ष धारण गर्ने, त्रिपुण्ड धारण गर्ने, भगवानको चाहिँ भजन कीर्तन गर्ने, कथाहरू श्रवण गर्ने, यस्तो यो पावन पवित्र समय छ। अरू केही गर्न सकिएन भने मेरो भोले बाबालाई, मेरो बाबालाई तपाईँले दैनिक रूपमा चाहिँ एक लोटा एक अम्खरा चाहिँ जल चढाइदिनुहुन्छ भने पनि मेरो भोले बाबा प्रसन्न हुनुहुन्छ। हजुरले अरू देवताको पूजा गर्नका निमित्त चन्दन, अक्षता, फुल, अन्य अन्य वस्त्र, आभूषणहरू, विभिन्न किसिमका चिजहरू चढाउनु पर्छ, धेरै कुराहरूले चढाउनु पर्छ, तब मात्र पूजा सम्पन्न हुन्छ। तर भोले बाबाको पूजा, भोले बाबालाई जलप्रिय हुनुहुन्छ भोले बाबा, एक अम्खरा जल, एक लोटा जल लगेर भगवान मेरो भोले बाबालाई ल्याएर चढाइदिनुहुन्छ भने भोले बाबा प्रसन्न हुनुहुन्छ र हजुरलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। भोले बाबाको यो मन्त्र पञ्चाक्षरी मन्त्र अत्यन्तै दिव्य मन्त्र भनिएको छ, अथवा प्रणव मन्त्र, ओम मन्त्र चाहिँ जप गर्नाले, पञ्चाक्षरी मन्त्रको चाहिँ जप गर्नाले चाहिँ व्यक्ति तत्क्षण चाहिँ त्यो सारा पापहरू नष्ट भएर भगवान शिवजीको अत्यन्तै प्रिय हुन्छ। अन्जानमा नचाहँदा नचाहँदै पनि एक दिन एउटा कुनै कारणवश शिवकथा भएको ठाउँमा पुगेको एउटा अत्यन्तै पतित ब्राह्मण, पतित चाहिँ एउटा व्यक्तिको अन्जानमा कथा सुनेको भरमा पनि उसको उत्तम गति प्राप्त भएको थियो भनेपछि आज त हामीहरू जानी जानी भगवान पशुपतिनाथको प्राङ्गणमा बसेर शिवकथा सुनेका छौँ। हाम्रो उद्धार अवश्यमेव हुन्छ, 100% हुन्छ। हामीलाई भगवान शिवजीको कृपा अवश्यमेव हुन्छ, हुन्छ नै। त अन्जानमा गर्दाखेरिमा पनि, अन्जानमा मन्त्र सुन्दाखेरिमा पनि त यत्रो ठुलो लाभ हुन्छ भने जानेर गर्दा त त्यसको फलको विषयमा हामीहरूले बताइ नसक्नु त्यो दिव्य अनुकम्पा, दिव्य फल हामीहरूलाई प्राप्त हुन्छ। भगवान भोलेनाथको विभिन्न किसिमका प्रसङ्गहरू मैले हजुरहरूलाई श्रवण गराइराखेको छु। हामीहरूले हिजो विशेष रूपमा जान्नै पर्ने कुरा, अहिले पछिल्लो समयमा पूजा, यज्ञ, दान कर्महरू मानिसहरूले गरिराखेका छन्, तर ठाउँको पनि चयन गर्दैनन्, समयको पनि विचार छैन, पात्र कस्तो त्यो पनि थाहा छैन र आफूले दिएको दानको विषयमा पनि थाहा छैन। हामीहरूले पूजा गर्दाखेरि यी चारवटा चिज, स्थान, समय, पात्र र दान, यो चार चिजको ज्ञान भएन भने पूजा गरेको फल मिल्दैन, तपाईले यज्ञ लगाएको फल मिल्दैन, तपाईले दान गरेको फल मिल्दैन। हामीहरूले पूजा गर्ने त भन्यौँ, चाहे त्यो ग्रह शान्ति रुद्री गर्ने भन्यौँ अथवा महायज्ञ कोटिहोम लगाउने भन्यौँ, अथवा यो गर्दा सबभन्दा पहिला ठाउँको चयन हुनुपर्दछ भनेर शास्त्रमा भनिएको छ। ठाउँको चयन भइसके पछाडि मुहूर्तको चयन हुनुपर्दछ। मुहूर्त किनकि भगवानको आँखा स्वरूप मानिएको छ ज्योतिष शास्त्रलाई। एउटा चाहिँ दैवज्ञ ज्योतिषी बोलाएर मुहूर्त कहिलेबाट गर्दाखेरि राम्रो हुन्छ, कुन दिनमा गर्दाखेरि राम्रो हुन्छ, समयको विचार गर्नुपर्दछ। र गरी त्यो ठाउँ तयार भयो, समय तयार भयो, अब पात्र, त्यो कथा भन्ने व्यक्ति कस्तो छ त, त्यो कथा भन्नका लागि योग्य छ कि छैन, ऊ अध्ययनले युक्त हो कि होइन, दृष्टान्त कुशलो धीर भनिन्छ, स्थिर छ कि छैन, होइन चाहिँ दृष्टान्त दिनमा ऊ युक्त छ कि छैन, सबै कुराले चाहिँ वेदादि शास्त्रको ज्ञान दिन सक्षम छ कि छैन, उसको चाहिँ के छ, सबै कुरा पात्रको चयन गर्नुपर्दछ। अथवा दान गर्दाखेरि हामीले दान गर्ने व्यक्ति कस्तो छ, यो कुरा पात्र भन्ने कुरा, व्यक्ति चयन गर्ने कुरा अत्यन्तै गम्भीर कुरा हो। गलत व्यक्तिको चयन गरियो भने हामीले गरेको काम त निष्फल हुन्छ हुन्छ, हामी नरकका चाहिँ भागीदार पनि बन्नुपर्दछ। र पात्रको कुरा मात्रै होइन, दान आजभोलि दान गरेको पाइन्छ, व्यक्तिले दान गर्छ तर दानको चाहिँ महत्वै थाहा छैन। जलदान, अन्नदान, कन्यादान, भूमिदान, सुनदान, रत्नदान, विभिन्न किसिमका दानहरू छन्। यी सबैको 101 महत्त्व रहेको छ, सबैको एकभन्दा एक बढी महत्त्व रहेको छ। यी दानहरू पनि जानेर गर्नुपर्दछ र दानमा कहिल्यै पनि पश्चाताप हुनु हुँदैन। आज मैले फलानुलाई यो दिएँ भनेर घमण्ड पनि हुनु हुँदैन र घमण्डका लागि, सम्मानका लागि दान गरेर पनि त्यो फल प्राप्त हुँदैन। अब आजभोलि मानिसहरू एकचोटि के भएछ अरे भन्दाखेरि एकजना व्यक्तिले के भयो भन्दाखेरि गुप्तदान गर्ने भनेर चाहिँ गुप्तदान गर्नुभएछ। त्यसपछि गुप्तदान त गर्नुभएछ। गुप्तदान भनेको त कसले कति गर्यो त्यो थाहा पनि कसैलाई नहोस् र कसले गर्यो भन्ने पनि थाहा नहोस्, गुप्तदान त यही हो। त्यसपछि अगाडि गुरुजी बस्नु भएको रहेछ अनि त्यो मानिस तल बस्या रहेछ। गुरुले कथा गर्दै जानुभएछ। गुरुले चाहिँ भन्नुभएछ, आज हामीहरूको साथमा यो भव्य चाहिँ यो पण्डालमा कथामा एकजना यस्तो महान हस्ती चाहिँ उपस्थित हुनुभएको छ जसले हामीलाई यस्तो किसिमबाट गुप्तदान गर्नुभएको छ। उहाँको निमित्त सबैले चाहिँ करतल ध्वनि चाहिँ गरौँ भनेर चाहिँ गुरुजीले यो भन्नुभएछ। गुरुजीले चाहिँ ल गुप्तदान गरे पनि एकचोटि नाम भनिदिनु पर्यो भनेर एकछिनपछि कथा गर्दै जानुभयो। गुरुजीलाई त्यो मान्छेले अर्को चिट गरेछ, गुरुजी अरू केही न भन्नु पर्दैन, गुप्तदान गरेको हो, तर मान्छे चाहिँ हाम्रै कथाको बिचमा हुनुहुन्छ भनेर भनिदिनुहोस् भनेर भन्नुभएछ। त्यसपछि गुरुजीले एकछिनपछि कथा गर्दा अघि हामीले भन्यौँ हाम्रो माझमा आज यस्तो व्यक्ति हुनुहुन्छ, हामी सौभाग्यशाली छौँ जसले अत्यन्तै यस्तो किसिमबाट गुप्तदान गर्नुभएको छ। त्यस्तो व्यक्ति आज हाम्रो पण्डालको चाहिँ पण्डालभित्रै हुनुहुन्छ भनेर चाहिँ गुरुले भन्नुभयो। एकछिन कथा चल्दै गयो। एकछिनपछि त्यो मान्छेले चाहिँ फेरि एउटा मान्छेलाई पठाएछ अथवा एउटा चिठी लेखेर पठाएछ, गुरुजी उहाँ चाहिँ रातो कोट लाएर बस्नुभएको छ भनेर भनिदिनुहोस् भनेछ। अनि गुरुजीले पनि गएर गुरुजीले कथा गर्नुभयो। एकछिनपछि भनिदिनु भएछ, आज मैले अघि पनि भने हाम्रो यज्ञमा अत्यन्तै विशेष रूपमा गुप्तदान गर्ने व्यक्ति हाम्रो पण्डालमा हुनुहुन्छ र उहाँ यहीँ पण्डालको चाहिँ बीच भागमा रातो कोट लाएर बस्नुभएको छ भन्नु गुप्तदान हो। त्यसपछि अब एकछिन कथा गर्दै गयो। त्यसपछि अनि त्यो व्यक्तिले फेरि एउटा चाहिँ गुरुलाई पत्र पठायो, गुरु अब हजुरले चाहिँ त्यो रातो कोट लगाएका चाहिँ धेरै भयो, उहाँ चाहिँ पण्डालको चाहिँ बीच भागको तेस्रो नम्बर लाइनको छेउमा बस्नुभएको छ, त्यही रातो कोट लाउने कालो टोपी लाउने हो भनेर भनिदिनु पर्यो। गुरु यति गुप्तदान हो, अरू सबै खुलाउनु भएन, यति हो। त्यसपछि गुरुले अब भन्नै पर्यो गुप्तदान दिएको छ होइन। गुरुले मञ्चबाट भन्नुभएछ, आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू अत्यन्तै भाग्यमानी छौँ। मैले अघिदेखि नै भन्दै आइरहेको छु, हाम्रो माझमा आज यस्तो विशिष्ट व्यक्ति हुनुहुन्छ जसले गुप्तदान गर्नुभएको छ। हुन त गुप्तदान गर्ने व्यक्तिको चाहिँ परिचय नखुलाउनु भनिएको कारणले भनिएको छैन, तर पनि मैले हजुरहरूका लागि जानकारी दिन्छु। उहाँ हाम्रै पण्डालमा हुनुहुन्छ, पण्डालको बीच भागमा हुनुहुन्छ, त्यो पनि चाहिँ तेस्रो लाइनको छेउमा चाहिँ रातो कोट लाएर बस्नु भएको छ। ल हेर्नुहोस्, मान्छेले अहिले के छ त भन्दाखेरि दान गर्दाखेरि एक हातले दान गरेको अर्को हातले थाहा नपाओस् भनेर चाहिँ भनिन्छ, तर तिग्लमबाजी छ। गुप्तदान गर्नेलाई पनि चर्चामा आउनु छ। दान गरेर दुबोको माला लाउनु पर्नेछ, दान गरेर प्रमाणपत्र लिएर फोटो खिचाउनु पर्नेछ। दान देखावटीका लागि छ। तमाम दान त अहिले यस्तो किसिमको हुन्छ, मानिस ठुलो बन्नका निमित्त अब यस्तै कथाहरू चलिरहेको हुन्छ, जान्छ र भन्छ ल यो मन्दिर बनाउनको लागि मैले 1 लाख रुपियाँ दान गरेँ, चेक काटेर दियो, ल बाजागाजा सहित भित्र ल्याएर दुबोको माला लगाइदिएर सम्मान गरेर उसको प्रशंसा गरेर आयोजक टिमले प्रशंसा गरेर हुन्छ। कथा सकियो, पैसा त चाहियो, मन्दिर बनाउन स्टार्ट गर्यो, ब्याङ्कमा जाँदाखेरि उसको खातामा पैसै छैन। ल हेर्नुहोस्, अहिले यस्तो चाहिँ चलन प्रचलन बढी छ। यो आयोजकहरूले पनि ख्याल गर्नु होला, अहिले यस्तो किसिमको कुरा छ। यद्यपि मैले हाम्रा दानवीर दाताहरूलाई यो भनेको होइन, एउटा कथाको प्रसङ्गमा सामान्य कुरा जोडेको मात्रै हो। मैले हाम्रा दानवीर दाताहरूलाई हजुरहरूलाई मैले भनेको होइन है, फेरि यसले त चाहिँ हामीलाई यस्तो भने भन्नु होला होइन। त त्यस्ता मान्छे पनि हाम्रो कथामा होलान् है, एक दुईजना त्यस्ता मान्छे जसले फर्जी चाहिँ दान भनेर गर्लान्, त्यस्तो किसिमको होलान् भनेर। त दानको महत्त्व बुझेर गर्नुपर्दछ। दान गरिसके पछाडि त्यसको पश्चाताप पनि हुनु हुँदैन र दानको चाहिँ अहङ्कार पनि हुनु हुँदैन। यदि दान गरेँ भनेर, पूजा गरेँ भनेर, महायज्ञ लगाएँ भनेर, यस्तो चिज चाहिँ फलानुलाई दिएँ भनेर अथवा मन्दिर बनाएँ भनेर अहङ्कार सुरु हुन्छ, दम्भ सुरु हुन्छ भने त्यसको कुनै पनि फल मिल्दैन। सबैले भनौँ जय शम्भो, हर हर महादेव। त यसरी दानको विषयमा पनि हामीहरूले चर्चा परिचर्चा गर्यौं। अब यस्ता किसिमबाट भगवान शिवजीका दिव्य भव्य कथाहरू भइरहेका थिए। शौनकादि ऋषिहरूले कथा श्रवण गर्ने 88,000 शौनकादि ऋषिहरू, सुतजी महाराजले कथा चाहिँ श्रवण गराइरहनु भएको थियो। त्यही क्रममा शौनकादि ऋषिहरूले सुतजी महाराजलाई एउटा बिन्ती गर्दछन्, हे सुतजी महाराज, हे सुत, अब तिमीले हामीलाई आफ्नो अभिलाषा अनुसारको सबै वस्तु प्राप्त हुने वा उपलब्ध गराइदिने पार्थिव प्रतिमाको पूजा, पार्थिव मूर्ति जुन हामीले पूजा गर्छौँ, शिवलिङ्ग पूजा गर्छौँ अथवा कुनै पनि देवताको मूर्ति पूजा गर्छौँ, पार्थिव आफैले बनाएर त्यो पूजा गर्ने विधि र त्यो बनाउने विधिको विषयमा चर्चा गरिबक्सियोस् भनेर भनिसके पछाडि सुत महाराजले आज शौनकादि ऋषिहरूका उप पार्थिव प्रतिमाको पूजा विधि र त्यो गर्ने विषयमा चर्चा गर्नुहुन्छ। भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, हामीहरूले कुनै पनि देवताको मूर्ति यसरी चाहिँ पार्थिव रूपमा बनाउँदैछौँ भने सबैभन्दा पहिला अत्यन्त पुण्य तीर्थ गङ्गा तलाउमा गएर चाहिँ त्यो तलाउभित्रबाट, गङ्गाभित्रबाट माटो लिएर आउनुपर्दछ। अत्यन्तै पवित्र भूमिको माटो, तीर्थको माटो ल्याउने, माटोलाई चाहिँ मसिनो गरेर पिसेर त्यसलाई गङ्गाजलहरूले चाहिँ छर्किएर त्यसमा चाहिँ चन्दनको धुलोहरू मिसाएर हामीहरूले मूर्ति निर्माण गर्नुपर्दछ। शिवलिङ्ग होस् अथवा अरू निर्माण गर्नुपर्दछ। र निर्माण गर्दाखेरिमा हामीहरूले मूर्तिहरू निर्माण गर्दैछौँ, कुनै जस्तै अब गणेशको मूर्ति बनाउँदैछौँ भने गणेशजीको सुँड हैन, एउटा चाहिँ दाँत अलि ठुलो, एउटा काटिएको अथवा कान ठुलो, यो सबै अङ्ग प्रत्यङ्गहरू पूर्ण रूपमा स्पष्ट रूपमा देखिने हुनुपर्दछ। मूर्तिमा अङ्ग प्रत्यङ्ग स्पष्ट रूपमा देखिँदैन भने त्यो मूर्तिको काम छैन है। मूर्ति त्यो हामीले बनाउँदाखेरि मूर्तिमा अङ्ग प्रत्यङ्ग प्रत्यक्ष देखिनु पर्यो स्पष्ट रूपमा। अनि गएर भगवानका चाहिँ अस्त्र शस्त्रहरू, भगवानले कस्तो अवस्थाको मूर्ति बनाइराखेका छौँ त। महाकाली चाहिँ उग्र रूप भएर भगवान शिवजीको चाहिँ छातीमाथि टेकिराखेको बनाइराखेका छौँ कि त्यो बेलामा कस्तै हुनुहुन्थ्यो महाकाली, त्यो अनुसारको अथवा कुनै पनि देवदेवताको बनाउँदै गर्दाखेरि त्यो अनुसारले हामीहरूले चाहिँ अङ्ग प्रत्यङ्गहरू स्पष्ट रूपमा देखिने गरी बनाउने र बनाइसके पछाडि कमलको फुलमा सुसज्जित गराएर भगवानलाई राख्ने अनि श्रद्धापूर्वकले भगवानको पूजा गर्ने। हामीहरूले श्रद्धापूर्वकले गणेश, शिव, शिवलिङ्ग, विष्णु हैन, अनि गएर देवी सबैको चाहिँ सूर्य सबैको चाहिँ यस्ता किसिमबाट बनाउन सक्छौँ। र त्यसपछि प्रतिमाको चाहिँ हामीहरूले षोडशोपचारले, मैले हिजो भनेको थिएँ षोडशोपचारको विधि, पाद्य अर्घ्य आचमनी इत्यादिको विधिले षोडशोपचारले चाहिँ पूजा गर्ने अनि विशेष रूपमा चाहिँ दही दुध घिउ मह गङ्गाजलले चाहिँ स्नान गराउने, वस्त्रहरू लगाइदिने, यस्ता किसिमबाट हामीहरूले पार्थिव बनाएर चाहिँ पूजा गर्नुपर्ने हुन्छ। पार्थिव हामीहरूले विभिन्न तरिकाबाट बनाउन सक्छौँ। अहिले त अब श्रावण मास चलेको छ। श्रावण मासमा शिवलिङ्ग निर्माण गरेर पार्थिव लिङ्गको चाहिँ पूजा गरेर त्यसको चाहिँ सेलाउनाले पनि अनन्त पुण्यफल प्राप्त हुन्छ। ठाउँ ठाउँमा हाम्रा परम शिव भक्तहरूले हाम्रा चाहिँ पार्थिव शिवलिङ्ग बनाइराख्नु भएको थियो। मलाई पनि एक दुई ठाउँबाट निमन्त्रणाहरू आइराखेको छ। म पनि अब विभिन्न अब समयको व्यस्तताको कारणले जान पाइराखेको छैन, तर पनि एक दिन उपस्थित हुन्छु कि भन्ने अब मैले गराइराखेको छु। आफैले पनि अब यहाँ गर्नुपर्ने छ होइन, अब एक ठाउँमा निमन्त्रणा पनि छ। हजुरहरू पनि यदि कुनै ठाउँमा यसरी चाहिँ पार्थिव शिवलिङ्गहरू बनाइराखेको छ भने जानु, आफूले पनि बनाउनु, कति सकिन्छ एउटा दुईटा तिनवटा पाँचवटा सयवटा हजारवटा जति सकिन्छ बनाउने, पूजा गर्ने, सेलाउने जस्तो काममा चाहिँ सहभागी हुनु यो अत्यन्त अनन्त पुण्यको काम हो। यो सौभाग्यले मिल्ने कुरा हो। त पार्थिव यसरी चाहिँ हामीहरू मूर्तिहरू पूजा गर्नुपर्दछ। के भनिन्छ त भन्दाखेरिमा भगवानको यस्तो किसिमबाट जसले पार्थिव मूर्ति अथवा पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्दछ भने उसका सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन् भनिएको छ। सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन्। भगवानको अगाडि भगवानको अभिषेक गर्नाले आत्मशुद्ध हुन्छ। भगवानको अभिषेक गर्नाले आत्मशुद्ध हुन्छ भन्छन् नि आजभोलि। हो, भगवानलाई जल चढाएर के हुन्छ, भगवानलाई दुध चढाएर के हुन्छ, भगवानलाई दुध चढाएर जल चढाएर के हुन्छ भन्ने मान्छेहरूलाई एउटा प्रश्न गर्नु तपाईँहरू पनि। अनि चाहिँ भगवानलाई जल चढाएर के हुन्छ, भगवानलाई दुध चढाएर के हुन्छ भनेर तिमीलाई भगवानलाई चढाएको कुरामा आपत्ति छ भने यी मान्छे बिगार्नका लागि खोलिएका रक्सी पसलहरू, मान्छे बिगार्नका लागि खोलिएका यी डिस्को बारहरू, यिनले चाहिँ कसलाई राम्रो गर्दछ? के तिमीलाई रक्सी खाएर तिम्रो घरको तिम्रो उन्नति हुन्छ, तिम्रो चाहिँ प्रगति हुन्छ? मदिरा सेवन गर्न चाहिँ तिमीलाई सोच्नु पर्दैन, तर भगवानको पूजा गर्नको लागि प्रश्न खडा गर्नु पर्दछ। के हुन्छ? तिमीलाई त्यो प्रश्नको उत्तर चाहिएको छ। के हुन्छ सुन आज। अभिषेकादात्मशुद्धिर गन्धात् पुण्यमवाप्यते। भगवानको अभिषेक गर्नाले, भगवानमा चाहिँ जल दुध इत्यादिहरूले चाहिँ स्नान गराउनाले आत्मशुद्धि हुन्छ। आत्मशुद्धि, शरीरको शुद्धि त हामीले साबुन स्याम्पू लगाएर नुहाएर हाम्रो बाहिरपट्टिको चाहिँ मैल जाला, तर आत्मामा चाहिँ कालो छ, आत्मामा चाहिँ पाप छ भने त्यो हुन सक्दैन। त भगवानको पूजाले, भगवानको चाहिँ अभिषेक गर्नाले हाम्रो आत्मशुद्ध हुन्छ, हामी आध्यात्मिक पाटोमा जोडिन सक्छौँ। भगवानको आराधना, भगवानको अभिषेक यसैले गर्नुपर्दछ। भगवानलाई चन्दन चढाउनाले हाम्रो पुण्य बढ्दछ, भगवानलाई नैवेद्य चढाउनाले आयु बढ्दछ। हरेक दिन हामीहरूले घरमा भगवानको चाहिँ पूजा गर्छौँ, सेवा गर्छौँ, नैवेद्य पनि चढाउनु पर्दछ। केही न केही चिज भगवानलाई नैवेद्य लगाउनु पर्दछ। हामीहरूले आफूले पनि, जस्तै तपाईँ हामीहरू विदेशमा छौँ, जहाँ छौँ, हामीले खाना त खान्छौँ नि जहाँ भए पनि, कि खाँदैनौँ? कि नेपालमा मात्र हुँदा खाने, बाहिर देश गएपछि नखाने हो? होइन नि त। खाना चाहिँ हामीले जहाँ गए पनि खाने भने भगवानको पूजा, भगवानलाई नैवेद्य लगाउने कुरा बाहिर देश गएर छुट्ने भन्ने पनि हुन्छ? त्यो त हुँदैन। भक्ति भाव भित्रबाट आउनु पर्यो। तपाईँले खाना खाँदै गर्दाखेरि नैवेद्य त्यो आफ्नो अगाडि भएको भोजन सबैभन्दा पहिला भगवानलाई समर्पित गरिदिनुहोस्। हे भगवान, हजुरको भोजन मैले जस्तो जाने त्यस्तै बनाएर हजुरलाई समर्पण गरेँ भनेर नमस्कार गरिदिनुहोस्। भनिन्छ नि, तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। हजुरको चिज हजुरलाई नै समर्पण गरे, हे गोविन्द, हे नारायण, हे शिव भनेर भगवानलाई अर्पण गर्नुहोस्। अनि प्रसादको रूपमा त्यो भोजन गर्नुहोस्। त्यो खाना मात्रै हुँदैन, त्यो भोजन मात्रै पनि हुँदैन, भगवानलाई अर्पण गरेको चिज त्यो के हुन्छ? प्रसाद हुन्छ। भनिन्छ नि, जब भोजनमा भक्ति पस्यो भने त्यो भोजन प्रसाद हुन्छ भनेर। भगवानलाई अर्पण नगरिकन खाएको खाना त त्यो राक्षसले ग्रहण गर्छ भनिएको छ। त भगवानलाई अर्पण गर्नुपर्दछ। भगवानका मूर्तिहरू राखिएको छैन, पूजा गरिँदैन भने पनि यो भन्न तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भनियो नि त। हे भगवान, हजुरको चिज हजुरलाई नै समर्पण गरे, यो भोजन हजुरले स्वीकार गर्नुहोस् भनेर भावले भगवानलाई अर्पण गर्नुहोस्। किनकि भावो हि देवता, भावमा चाहिँ देवता बस्नुभएको हुन्छ, भावमा चाहिँ भगवान चाहिँ रहनुभएको हुन्छ। भगवानलाई त भावले चाहिँ तृप्त गराउने हो, भाव अर्पण गर्ने हो। त्यो भएको कारणले भाव अर्पण गर्नुहोस्। भोजन चाहिँ भगवानलाई अर्पण गरे मात्रै त भोजन अर्पण भगवानलाई गर्नाले, नैवेद्य लगाउनाले आयुको वृद्धि हुन्छ। आयुष तृप्तिस्थ नैवेद्याद धूप अर्थम अवाप्यते। र भगवानलाई धूप समर्पण गर्नाले धन प्राप्ति हुन्छ भनेर बताइएको छ। भगवानको चाहिँ धन प्राप्ति हुन्छ। भगवानको अगाडि दियो बाल्नाले ज्ञानको प्राप्ति हुन्छ। दीपज ज्ञानमवाप्नोति। हेर्नुहोस् त, त्यसैले मैले भन्छु नि हजुरहरूलाई, अरू केही नसके पनि भगवानको अगाडि एउटा दियो बालिदिनुहोस्। सकिन्छ भने त कहिल्यै ननिभ्ने अखण्ड दियो बाल्नुहोस्। मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, एकजना माताजीले आहा कति दिव्य भव्य गराएर अखण्ड दियो बालिरहनु भएको रहेछ। मैले प्रत्यक्ष रूपमा त देख्न पाएको छैन, तर मैले टिकटक अथवा सायद फेसबुक हो के थियो, मनोकामना माता अथवा यस्तै यस्तै के थियो समथिङ त्यो होस्, अनि के थियो निरु माता यस्तै के थियो, उहाँको मैले त्यो हेरेको थिएँ। आहा, भगवानको चाहिँ पितृको कुलको हैन देवताको नाममा, आफ्नो इष्टदेवको नाममा अखण्ड बत्तीहरू झलल्ल बार्नु भएको रहेछ। सके त अखण्ड बत्ती कहिले ननिम्ने बत्ती बालौँ, सकिँदैन भने पनि बिहान बेलुका पूजा गर्दाखेरि अथवा अरू केही गर्न नसके पनि भगवानको फोटा मूर्तिको अगाडि एउटा दियो अवश्यमेव बालिदिउँ।
पितृको नाममा एउटा दियो साँझमा बाल्दिउँ अथवा बिहान पनि छुट्टै बाल्दिउँ र एउटा देवताको नाममा बत्ती अवश्यमा बाल्दिउँ। हामीले दियो बाल्नाले ज्ञानको वृद्धि हुन्छ। हाम्रो बच्चाहरूलाई संस्कार सिकाउनु पर्ने हुन्छ। हाम्रो बच्चाहरू बिहान उठ्ने बित्तिकै के गर्छन्? अहिले पढ्दाखेरि कसरी पढ्ने, पढ्दाखेरि वास्तुको पनि प्रभाव हुन्छ। पढ्दाखेरि चाहिँ घरको चाहिँ कुन कोणमा बसेर पढ्ने, यो कुराहरूले पनि प्रभाव पार्दछ। त बच्चाहरूलाई बच्चाको अगाडि सबैभन्दा सुरुमा एउटा दियो बालेर प्रार्थना गरेर नमस्कार गरेर पढ्ने बानीको सुरु गर्न अब बच्चाहरूले पर्दछ। यो गरेर हाम्रो बच्चाहरूले, विद्यार्थी भाइ बहिनीहरूले पढ्नुहोस्। तपाईँले पढेको ज्ञान तपाईँले अहिले जसरी पढ्नु भएको छ, अहिले भन्दा त्यसरी पढ्दा 10 गुणा बढी तपाईँलाई त्यसको फल प्राप्त हुनेछ। 10 गुणा बढी तपाईँको चाहिँ तेज ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। त दियो बाल्नाले के हुन्छ? ज्ञानको प्राप्ति हुन्छ, परमात्माको चिन्तन हुन्छ, अध्यात्मको ज्ञान हुन्छ, आध्यात्मिकतातर्फ लाग्न सक्दछ। दियो यसरी बाल्नु पर्दछ। दियो बाल्नु त्यत्तिकै दियो बालेको होइन। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। हामीहरूले घरमा दियो बाल्छौँ त दियो बाल्दाखेरि यो मन्त्र भन्नुपर्दछ। यो श्लोक हो। शुभम भवतु कल्याणम, हे दीप नारायण भगवान, दियो त नारायण स्वरूप मानिन्छ, कर्म साक्षी नै नारायण, नारायणाय नमः पनि भनिन्छ, दीप नारायणाय नमः भनिन्छ। कर्मको साक्षी नारायण स्वरूप अग्नि, दीप नारायण दियो रूपी चाहिँ के हुनुहुन्छ त नारायण स्वरूप हुनुहुन्छ। हे नारायण देवता, शुभम भवतु कल्याणम। हामीले पूजा गर्दाखेरि दैनिक यो सबैले कण्ठ गर्नु, सबैले लेखौँ त, सबैले एकचोटि उच्चारण गर्दा पनि हुन्छ। यो कण्ठै गर्नुपर्ने कुरा, दियो बाल्दाखेरि हामीले भन्नै पर्ने खालको मन्त्र हो यो। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः, शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय, आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। हे दीप नारायण भगवान, शुभ होस्, कल्याण होस्, शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा, आयु आरोग्य बढोस्, सुख सम्पत्ति प्राप्त होस्, आत्मज्योति प्रकाशाय। यो आत्मज्योति, आत्मको चाहिँ ज्ञान उदय भएर आओस्, आत्मको चाहिँ बत्ती बलोस्, आत्मामा भएको अँध्यारो हटाएर त्यो ज्योतिले चाहिँ प्रकाश छरेर ल्याओस्। हे दीपनारायण भगवान, तपाईँलाई नमस्कार छ। यस्तो किसिमले चाहिँ हामीले दियो बाल्नु पर्दछ, हैन? त दियो बाल्नाले ज्ञान प्राप्ति हुन्छ। त भगवानलाई सुपारी समर्पण गर्नाले भोगहरू उपलब्ध हुन्छ भनेर चाहिँ बताइएको छ। त यसरी स्नान अभिषेक गराउनु यी सबैका पछाडिका फलहरू चाहिँ बताइएको छ, हैन? जसले यस्ता प्रकारबाट भगवानको पूजा गरेर नमस्कार गर्दछ, भगवानको चाहिँ मन्त्रको चाहिँ जप गर्दछ, नमस्कारो जपश्चैव सर्वाभीष्ट प्रदाभुवौ। भगवानको चाहिँ नमस्कार गर्नाले, भगवानको जप गर्नाले आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुन्छ। त्यसैले भोग र मोक्ष प्राप्त गर्ने चाहना भएका मानिसहरूले भगवानको यस्ता किसिमबाट विधि विधानपूर्वक पूजा गर्नुपर्दछ। र यसरी मनमैनमा अथवा चाहिँ भगवानको पूजा गरिसके पछाडि व्यक्तिले त्यही किसिमबाट चाहिँ भगवानको चाहिँ इहलोके भुक्ति परलोके मुक्ति लोक प्राप्त गर्दछ भनेर चाहिँ बताइएको छ। अब के भनिएको छ त भन्दाखेरि एउटा कुरा, धेरै कलियुगमा कलौ चण्डी विनायको पनि भनिन्छ। कलियुगमा गणेशको देवीको पूजा गर्नाले शीघ्र फल प्राप्त हुन्छ भनेर पनि दुर्गा सप्तशतीमा चण्डीमा भनिएको छ। दुर्गा सप्तशती चण्डीमा मार्कण्डेय पुराण अन्तर्गत पर्दछ जो कलौ चण्डी विनायको, कलियुगमा देवीको गणेशको पूजाले छिटो फल प्राप्त हुन्छ भनिन्छ, हैन? त्यो पनि छ। त भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा गणेश भगवानको विशेष पूजा गर्ने विधान छ, है त। भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा भगवान गणेशको पूजा गर्नु अथवा श्रावण महिनाको शुक्रबारको दिनमा पनि भगवान गणेशको पूजा गर्नाले पृथ्वी लोकमा आफूले चाहे अनुसारको फल प्राप्ति हुन्छ भनेर बताइएको छ, हैन? त्यस्तै गरेर चाहिँ पुस महिनामा शतभिषा नक्षत्र परेको समयमा गणेशको पूजा गर्नाले चाहिँ त्यही किसिमको फल प्राप्त हुन्छ भनेर बताइएको छ, हैन? यी विभिन्न किसिमका पर्व तिथिहरू आउँछन् नि, गणेश चतुर्थी, मङ्गल चतुर्थी, यी दिनहरूमा हामीले गणेशको पूजा गर्नुपर्दछ। बुधबारको दिनमा पनि गणेशको व्रत बसिन्छ, मङ्गलबारको दिनमा धेरै बसिन्छ हैन। बुधबार भन्दाखेरि धेरैले बुधबार पनि गणेशको व्रत बस्छन् र भन्नुहुन्छ, तर बुधबार पनि बसिन्छ है। मङ्गलबारको बस्ने हाम्रो एउटा परम्परा पनि छ। त हामीले भगवानको पूजा आराधना एउटा विधि सम्मत रूपमा रहेर गर्नुपर्दछ। विभिन्न किसिमका कुराहरू बताइएको छ, विभिन्न किसिमका दिनहरूको विषयमा बताइएको छ। द्वादशी तिथिमा भगवान विष्णुको पूजा गर्ने व्यक्तिलाई सम्पूर्ण गाई लगायतका 12वटा वस्तु, जो संसारका सबैभन्दा ठुल्ठुला दानहरू भनिन्छ, त्यस्ता 12वटा दान छन् संसारमा सबैभन्दा ठुल्ठुला भनेर बताइएको छ। त्यस्ता सबैभन्दा ठुल्ठुला दान, गाईदान जस्ता चाहिँ ठुल्ठुला दान 12वटा दान गरेको फल भगवान विष्णुको द्वादशी तिथिमा पूजा गर्नाले प्राप्त हुन्छ भनिएको छ। त्यस्तै गरेर ऐश्वर्य चाहने व्यक्तिले, जसले चाहिँ सुख ऐश्वर्य मान सम्मान इज्जत बढोस् भन्ने चाहन्छ, हुन त हरेक व्यक्तिलाई हुन्छ होइन, कसले चाहिँ आफ्नो अपमान होस् भन्ने चाहन्छ, कसैले चाहन्छ त आमा? चाहँदैन होइन। हो त, जसले पनि मेरो सम्मान होस्, मलाई पुजोस्, चाहिँ समाजमा अलिकति चाहिँ दुई चार चाहिँ नाम कमाउन सकियोस्, हरेकको चाहिँ यही नै इच्छा हुन्छ। त जसलाई चाहिँ आफूले इज्जत कमाउन इच्छा छ, ऐश्वर्यशाली बन्नुपर्ने इच्छा छ, त हामीहरूले के भनिएको छ त भन्दाखेरिमा यहाँ बताइएको छ। के भनियो त भन्दाखेरि कर्कटे सोमबारे च नवम्यां मृगशीर्षके अम्बां यजत भूतिकाम सर्वभोग फलप्रदाम। के भनियो त भन्दाखेरि कर्कट संक्रान्ति सम्पन्न भनेको कर्कट राशिमा सूर्य ग्रह भएको बेलामा भनेको श्रावण महिनामा नवमी तिथि परेको समयमा यदि मृगशिरा नक्षत्र पनि परेको छ भने श्रावणको नवमी तिथि त्यसमा मृगशिरा नक्षत्र परेको छ भने यो दिव्य योग हुन्छ। यसमा माता भगवती अम्बिकाको पूजा गर्नाले सारा अभिलाषाहरू पूर्ण हुन्छन् र व्यक्तिलाई ऐश्वर्य प्राप्ति हुन्छ। ऐश्वर्य जसले चाहन्छ, इज्जत मान सम्मान चाहन्छ, यस कृति बढोस् भन्ने चाहन्छ, त्यस्तो व्यक्तिले श्रावणको नवमी तिथिमा पर्ने मृगशिरा नक्षत्र पर्यो भने सोमबारे च नवम्याम मृगशीर्षके भनेर बताइयो। यसमा चाहिँ गर्यो भने उसलाई के हुन्छ त भन्दाखेरिमा ठुलो चाहिँ ऐश्वर्य प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर अन्य किसिमका कुराहरू पनि छन् हैन। चतुर्दशी तिथिको विषयमा त्यत्तिकै व्याख्या गरिएको छ। चतुर्दशी तिथिमा भगवान शिवजीको पूजा गर्नाले अत्यन्त ठुलो फल प्राप्त हुने कुराहरू बताइएको छ। हामीहरूले केवल शिवरात्रिमा मात्रै होइन, अन्य हरेक पक्षको चतुर्दशीमा पनि भगवान शिवजीको चाहिँ सबै रात्रि, चतुर्दशीको जुन रात्रि छ त्यो सधैँ शिवरात्रि हुन्छ। त्यो जुन त्यो वाला छ हैन, त्यो चाहिँ महाशिवरात्रि हुन्छ। त्यसैले चाहिँ हरेक चतुर्दशी तिथिमा पनि हामीहरूले भगवानको पूजा गर्नुपर्दछ। भगवानको चाहिँ चरणको चाहिँ जसले चाहिँ भगवानको यस्ता किसिमबाट पूजा गर्दछ ती व्यक्तिहरू पनि भगवान सरह हुन्छन्, ती व्यक्तिको चरण स्पर्श गर्न हुन्छ भनिन्छ नि। कस्ता व्यक्तिको चरण स्पर्श गर्ने त भन्दाखेरि त्यस्तो व्यक्तिको चरण स्पर्श गर्ने जसले चाहिँ तपाईलाई भक्ति मार्गमा लगाउँदछ, जो भगवानको सेवामा लागिरहेको छ, त्यस्तो व्यक्तिको चरण स्पर्श गर्नाले पनि त्यसको चाहिँ कल्याण हुन्छ। साधु सन्त महात्माहरूलाई हामीहरूले कहिलेकाहीँ कहीँ भेटियो देखियो भने नमस्कार गर्नुपर्दछ, उहाँहरूको चरण छोएर आशीर्वाद लिनुपर्दछ। अब अहिले त सबै कुरा हरायो, मानिसहरू साधु सन्तलाई हेला गर्न थाले, साधु सन्तले नै उनीहरूलाई नमस्कार गरिदिए हुन्थ्यो कि ढोगिदिए हुन्थ्यो कि भन्ने चाहिँ आशा गर्न थाले। यो के हो त भन्दाखेरि विनाशकाले विपरीत बुद्धि भन्छ नि। जब विनाश हुने चाहिँ समय आउँछ सबै मानिसको चाहिँ विपरीत बुद्धि हुन्छ, उल्टो मति हुन्छ, उल्टो बुद्धि चल्छ भने जस्तो अहिले सबै कुरा उल्टो भयो, किनकि विनाश हुने मति आइरहेको छ। त साधु सन्तको त चरण स्पर्श गर्नाले कल्याण हुन्छ। त हामीहरूले सकिन्छ भने साधु सन्तको यस्ता किसिमबाट गर्नुपर्दछ हैन। अब विभिन्न किसिमको कुराहरू गरिएको छ। कार्तिक महिनामा भगवानको पूजा आराधनाको पनि ठुलो महत्त्व बताइएको छ। आइतबार सोमबार हरेक बारमा चाहिँ भगवानको विभिन्न किसिमको पूजा गर्दा विभिन्न किसिमको फल प्राप्त हुने कुराहरू चाहिँ कार्तिक महिनाको विषयमा बताइएको छ। कार्तिकमा गरिएका दानहरूको अत्यन्तै ठुलो फल प्राप्त हुने बताइन्छ। कार्तिक महिना पनि अत्यन्तै राम्रो मानिन्छ। पौष महिना, पुष महिनामा चाहिँ पनि भगवानलाई चाहिँ विशेष किसिमबाट नैवेद्य, आफूले चाहिँ नैवेद्य बनाएर पुष र मङ्सिरमा चाहिँ नैवेद्य अर्पण दान गर्नाले अन्न भोजनहरू दान गर्नको ठुलो महत्त्व चाहिँ बताइएको छ हैन। जसले चाहिँ भोग प्राप्ति गर्न चाहन्छ त्यस्तो व्यक्तिले नैवेद्य बनाएर दान गर्नु भनेर बताइन्छ। त नैवेद्य दान भनेको भोजन दानको पनि अन्न दानको पनि अत्यन्तै ठुलो चाहिँ बेली विस्तारपूर्वक चाहिँ व्याख्या गरिएको छ। त हामीहरूले भगवानको यी जे जति कर्महरू गर्छन् यी सबैको पछाडि एउटा न एउटा रहस्य लुकेको छ। हामीहरूले स्नान गर्छौँ, हामीहरूले पूजा गर्छौँ, भगवानको चाहिँ आराधना गर्छौँ, यी सबैको पछाडि के छ त भन्दाखेरि रहस्य छ। हामीहरू त त्यसको शरणमा जानु पर्यो जो चाहिँ जगतको पिता हो, जगतको माता। उनै जगतका पिता परम परमात्मा भगवान शिवजी, जगतकी माता पार्वतीको हामीहरू शरणमा गयौँ भने तब मात्र हामीहरूलाई आनन्द मिल्छ। परमानन्द त्यहाँनिर गएर मात्रै हामीहरूलाई प्राप्त हुन्छ। र परम आनन्द प्राप्ति गर्नका लागि शिवलिङ्गको विशेष रूपमा पूजा गर्नुपर्दछ। तपाईँ आनन्द प्राप्ति गर्न चाहनुहुन्छ, परमानन्द प्राप्ति गर्न चाहनुहुन्छ भने शिवलिङ्गको पूजा गर्नुपर्दछ। यहाँ भनियो पूजिताभ्यं पितृभ्यां च परमानन्द एव हि परमानन्द लाभार्थं शिवलिङ्गं प्रपूजयेत्। परमानन्द प्राप्तिका निमित्त शिवलिङ्गको पूजा गर्नुपर्दछ भनेर बताइएको छ। सा देवी जगतां माता सशिवो जगतः पिता। यो सारा संसारकी आमा माता पार्वती हुनुहुन्छ भने सारा संसारको पिता उनै विश्वनाथ भगवान पशुपति भगवान शिव हुनुहुन्छ। पित्रो शुश्रूषके नित्यम कृपाधिक्यम हि वर्तते। जसले भगवान शिव र पार्वती जगतका माता पिताको चाहिँ पूजा आराधना गर्छ भने आमाले छोरालाई जसो पनि आशीर्वाद दिनुहुन्छ, पुत्रमाथि उहाँहरूको माता पिताको ममतामय कृपा निरन्तर रूपमा प्राप्त हुन्छ। जसले जगतका पिता र माताको सेवा गर्दछ उसको अवश्यमेव कल्याण हुन्छ भनेर बताइएको छ। शिवलिङ्गलाई माता पिता मानेर, माता पार्वती शिव मानेर पूजा गर्नुपर्दछ। शिवलाई पुरुष स्वरूप र जगदम्बिका देवी पार्वतीलाई आदिशक्ति प्रकृति स्वरूप भनेर बताइएको छ। शिवलिङ्ग भनेको पुरुष स्वरूप हो र जगदम्बिका भगवती भनेको यो प्रकृति जति पनि छ हाम्रो वरिपरि भएको यो प्रकृति माता स्वरूप हो। उनै माताको काखमा, त्यो प्रकृतिको काख भन्छ नि हामी, त्यही माता पार्वतीको काखमा चाहिँ हामीहरू हुर्किराखेका छौँ। त्यही माता पार्वतीको काखमा हामीहरू बसिरहेका छौँ। पितृमातृ स्वरूपेण शिवलिङ्गम प्रपूजयत भर्ग पुरुष रूपो च भर्गा प्रकृति रुच्यते। शिवलिङ्ग भनेको पुरुष र यो प्रकृति भनेको के हो त भन्दाखेरि माता पार्वती हुनुहुन्छ। त्यसैले प्रकृतिको सेवा गर्नु पर्दछ। कोही मान्छेहरूले भनेको सुन्छु क्या मलाई धर्म कर्म थाहा छैन, म त प्रकृति प्रेमी मान्छे हुँ भन्छन् कसैले। मलाई अचम्म लाग्छ। प्रकृति प्रेमी भन्दा अर्को कुनै व्यक्ति धार्मिक हुन सक्छ त? जो चाहिँ माता पार्वतीको प्यारो छ, माता पार्वतीको चाहिँ नजिकमा गएर बस्दछ, लुटीबुटी लडीबुडी गर्न खोज्दछ, त्योभन्दा ठुलो कोही धार्मिक हुन सक्छ त? हामी प्रकृति प्रेमी हौँ, अरू थाहा छैन भन्छ। अरे बाबा, हामी चाहिँ के हौँ त त्यसो भए? हामी प्रकृति प्रेमी होइनौँ त? प्रकृति भन्या के सबभन्दा पहिला बुझ्नु पर्यो, माता पार्वती हुनुहुन्छ प्रकृति भनेको, जगदम्बिका भगवती हुनुहुन्छ प्रकृति भनेको। त हामी प्रकृति प्रेमी नै हौँ। प्रकृतिलाई मान्नु भनेको माता पार्वतीको शरणमा जानुपर्छ। आजभोलि नयाँ नयाँ ट्रेन्डहरू चलेको छ, हामी प्रकृति प्रेमी छुट्टै हो, तिमीहरू छुट्टै हो। रे बाबा, हामी भन्दा प्रकृति प्रेमी अर्को हुन सक्छ? जसले पिपलको पूजा गर्छौँ, जसले तुलसीमा पूजा गर्छौँ, जसले शालग्राम एउटा ढुङ्गा पाषाणहरूमा पूजा गर्छौँ, हामीले जहाँ पाषाणमा पनि ढुङ्गामा पनि देवता देख्छौँ, देवताको प्राण आएको देख्छौँ, पूजा गर्छौँ, भाव व्यक्त गर्छौँ, योभन्दा ठुलो प्रकृति के हुन सक्छ? त अचम्मको कुरा छ। यो प्रसङ्गको कुरा मैले जोडेँ। विषयवस्तु हाम्रो त जगतका पिता र माताको हामीहरूले शिवलिङ्गमै समाहित रहेर पूजा गर्नुपर्दछ। शिवलिङ्गमा भगवान शिव पुरुष स्वरूप र प्रकृतिमा माता स्वरूप रहनुभएको छ। भर्गा प्रकृति रुच्यते, पार्वतीलाई प्रकृति भनिन्छ र शिवलाई पुरुषलाई शिवलिङ्ग भनिन्छ भनेर यस्ता किसिमबाट स्पष्ट रूपमा शिवलिङ्गको अत्यन्तै ठुलो महिमा व्याख्या चाहिँ बताइएको छ। र पुरुष भनेको आदि गर्भ हो।
त्यो प्रकृति रूपी गर्भ सम्पन्न भएकाले गर्भवान छ भनिन्छ। पुरुषादित्यादि गर्भो हि गर्भवान जनको यत पुरुषात् प्रकृतौ युक्तम प्रथमं जन्म कथ्यते। जब पुरुष र प्रकृतिको मिलन हुन्छ तब मात्र जन्म हुन्छ। पुरुष बिना प्रकृति अधुरी छन्, प्रकृति बिना पुरुष अधुरी छन्, स्त्री बिना पुरुष र पुरुष बिना स्त्री अधुरा छन्। यो अहिले चाहिँ यो ठुलो र त ठुलो भनेर चाहिँ कुरा समाचारमा कहिलेकाहीँ आउँछ नि, अधिकार चाहियो यो त्यो। ए बाबा, हाम्रो शास्त्रले त पुरुषलाई भन्दा स्त्रीलाई उच्च दर्जामा राखेको छ। शास्त्र अध्ययन गर्नु पर्यो नि त। कसैले चाहिँ भन्छ र यो धर्ममा चाहिँ महिलालाई हिंसा, यो महिलालाई चाहिँ हेपे, कसले हेप्यो? सम्मान पाउनका निमित्त आफू पनि त्यो सम्मानको लागि योग्य हुनुपर्दछ। त्यसै सम्मान पाइन्छ, त्यसै सम्मान पाइँदैन। हिजो गार्गी त्यति पूजित थिइन् जति समाजका अन्य ब्राह्मणहरू पूजित थिए, त्योभन्दा बढी गार्गी पूजित थिइन्, त्योभन्दा बढी सीता पूजित थिइन्। किनकि उनीहरू आफ्नो एउटा संस्कारमा रहेका थिए, उनीहरूमा त्यो किसिमको ज्ञान थियो। ज्ञान हुनु पर्यो, अध्ययन हुनु पर्यो, अरूभन्दा फरक हुनु पर्यो, तब मात्र सबैले मान्छन्, होइन त? हामीहरू यत्रो व्यक्तिहरू छौँ यहाँ, अब अलिकति छुट्टै कोही छ भने हाम्रो आँखा उत्तेता जान्छ, उहाँलाई हामीले चाहिँ मान्छौँ, होइन त? अब छैन, सबै एउटै छ भने त कसले मान्छ त, होइन? जस्तै अब यो हुन्छ नि यो कुरा, जस्तै एउटा चाहिँ कुनै कर्मचारी वर्गहरू, अब सबै त्यहाँनिर सिपाही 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 छ भने सबै सिपाही कसले कसलाई मान्छ? त्यहाँनिर एउटा चाहिँ इन्सपेक्टर आयो भने, एउटा चाहिँ हाम्रो डिएसपी साहेब आइदिनु भयो, एसपी साहेब आइदिनु भयो भने अरूभन्दा फरक हुनु नि त, सबैले मान्छ। अरूभन्दा फरक हुनु पर्यो। फरक केले हुने हो? ज्ञानले हुने हो। फरक केले हुने हो? आचारले हुने हो, सदाचारले, संस्कारले चाहिँ फरक हुने हो। संस्कारमा रहनु पर्यो, आचारमा रहनु पर्यो। माता सीता त्यसै सीता हुनुभएको हो त? राम त्यसै राम हुनुभयो त? उहाँहरूको त्यो भित्री रहस्य बुझ्नु पर्यो। आचार, सदाचार, संस्कार यी कुराहरू छोडिएन भने ज्ञान पनि हुनु पर्यो। सम्मान प्राप्तिको लागि आफू योग्य हुनुपर्छ। किनकि एउटा हाम्रो श्लोक छ नि, योग्य स्थान विषय मान सानाले पनि पाउँछ, योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कालीका तटको ढुङ्गा देवता कहलाउँछ, कालीका तटको ढुङ्गा देवता कहलाउँछ। हेर्नुहोस् त कस्तो भावुक कुरा छ, कस्तो गम्भीर कुरा आयो। योग्यता छ भने योग्य स्थान विषय मान, उसको योग्यता अनुसारको मान सानोले पनि पाउँछ, सानो ठुलो भन्ने कुरा हुँदैन, त्यो उसको योग्यताले पाउने कुरा हो। हेर्नुहोस् त सबै ठाउँमा ढुङ्गा यत्र त्यत्र छन् नि त, तर कालीको तटको ढुङ्गा देवता कहलाउँछ। कालीको ढुङ्गा मात्रै शालग्राम हो, संसारमा अन्त गएर शालिग्राम पाइँदैन। के नेपालका ती कालीगण्डकी भन्दा ठुल्ठुला नदी समुद्र महासागरहरू अन्त छैनन् त? छन् नि, अन्त पाइनु पर्ने नि त, पाइँदैन। त्यहीको मात्र मान्यता छ जहाँ काली छिन्, जहाँ काली बग्दछिन्, जहाँ कालीको चाहिँ विशेष चाहिँ सीमारेखाङ्कनहरू छ, त्यहाँ चाहिँ त्यहाँका देवता ढुङ्गाहरू देवता कहलाउँछ। हेर्नुहोस् त कस्तो चाहिँ त्यो योग्य आफू हुनु पर्यो, मान सम्मान खोजेर मात्रै भएन। यस्तो किसिमको कुराहरू गरिएको छ। त पुरुष र प्रकृतिको मिलनबाट नै सबैभन्दा पहिलो जन्म भएको चाहिँ बताइन्छ, उसको पहिलो जन्म भएको बताइन्छ। यस्ता किसिमबाट अब अव्यक्त प्रकृतिदेखि महत्त्वसम्मका कुराहरूमा पनि विभिन्न किसिमका कुराहरू छन्। जीवको पुरुषबाटै पटक पटक जन्म र पटक पटक मृत्यु हुने सिलसिला निरन्तर चलिरहेको हुन्छ। हामी यो जीवात्माहरू जीवहरूको होइन, र मायाको रूपमा जब चाहिँ मायालाई चिर्न सकेन र त्यही त्यो भगवानले राखिदिनु भएको मायाको चाहिँ जन्जालमा पर्यो भने त्यो फेरि त्यो कहिले मुक्ति हुँदैन। मायालाई चिर्न सक्यो र अगाडि गयो भने मात्रै के हुन्छ त, भगवत प्राप्ति हुन्छ र यो इहलोक, यो चाहिँ लोक, यो चाहिँ शरीरको चाहिँ यो बन्धनबाट चाहिँ मुक्त हुन्छ भनेर पनि बताइन्छ। अब के भनिन्छ त भन्दाखेरि हाम्रो शरीरका यी पञ्चेन्द्रिय, जनेन्द्रियहरू छन्, ज्ञानेन्द्रिय, यी सबै जे जति छन् यीहरूलाई कन्ट्रोलमा राख्न सक्यो हो भने पनि व्यक्ति मुक्त हुन सक्छ। यीहरूलाई राख्न सक्नु भनेको सबभन्दा ठुलो कुरा हो। इन्द्रियको वशमा पर्यो भने मानिस सकिन्छ, किनकि इन्द्रियले त राम्रो चिज मात्र, यो कानले खालि के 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 सुन्न चाहन्छ, जिब्रोले खालि के खान खोज्छ होइन। इन्द्रियको वशमा रहन सक्यो भने इन्द्रियलाई आफू अनुसार चलाउन सक्यो। अब अहिले के छ भन्दाखेरि सबै इन्द्रियले हामीलाई चलाइराखेको छ, तर इन्द्रियलाई वशमा राखेर हामीहरू कन्ट्रोल रहन सक्यो भने तब हाम्रो जीवन सार्थक हुन्छ भनेर चाहिँ बताइएको छ। र यहाँनिर धेरै मानिसहरूले चाहिँ विभिन्न किसिमका प्रश्न पनि गरिराखेका हुन्छन्। यो शिवलिङ्ग भनेको के हो भनेर चाहिँ विधर्मीहरूले, नास्तिक पाखण्डीहरूले चाहिँ विभिन्न किसिमको कुरा गर्छन्। शिवलिङ्गको विषयमा चाहिँ विभिन्न किसिमको चाहिँ यो दुष्प्रचारहरू भइरहेको हुन्छ, हाम्रो धर्ममाथि प्रहार गर्ने कामहरू भइरहेको हुन्छ। सुन्नुभयो आजसम्म मैले कस्तो तरिकाले चाहिँ कथा भनिराखेको छु, शिवलिङ्गको अर्थ बुझ्नुभयो त? शिवलिङ्ग भनेको त भगवान शिवजीको निराकार स्वरूप हो। त्यो निराकार स्वरूप। लिङ्ग भन्नुको अर्थ के भन्दाखेरि लिङ्गमर्थम यी पुरुषम शिव गमयतित्यद शिव शक्त्यस्त चिन्हस्य मेलनम लिङ्गम उच्यते। शिव र शक्तिको जुन सृष्टिको प्रष्ट पार्ने चिन्ह भएको हुनाले त्यसलाई लिङ्ग भनिन्छ, अथवा चाहिँ त्यसलाई चाहिँ त्यो प्रतीकलाई चाहिँ लिङ्ग भनिन्छ भनियो, अथवा त्यो लिङ्ग शब्दको अर्थ प्रतीक हो, निराकार प्रतीक शिवलिङ्ग हो, शिवको प्रतीक भनेको हो क्या त्यहाँ भने लिङ्ग प्रतीक हुन्छ। त्यो कुनै जनेन्द्रियको कुरा होइन, यो कुनै जनेन्द्रिय भनिएको छैन यहाँ। खै यत्रो हामीहरूले कथा गऱ्यौँ शिवलिङ्गकै विषयमा अहिलेसम्म हामीहरू चर्चा गरिराखेका छौँ, कहीँ आयो त? आएन। के भयो त भन्दाखेरि तपाईँ हामीहरू नै कमजोर छौँ, तपाईँ हामीहरूले नै शास्त्र अध्ययन गर्दैनौँ। विधर्मीले चाहिँ प्रश्न गर्छ, विधर्मीले हामीलाई चाहिँ हच्याउँछ, धर्ममा प्रहार गर्छ, हामीले उत्तर दिन सक्दैनौँ, अनि विधर्मीले हामीलाई हेला गर्छन्। आज हामी सनातनीमाथि चाहिँ बारम्बार प्रहार हुनुको कारण के हो त भन्दाखेरि हामी सनातनी आफैमा कमजोर भएका कारणले, हामी सनातनी वेदादि शास्त्रको यस्ता चाहिँ पुराणहरू चाहिँ शास्त्रको चाहिँ अध्ययन नहुनका कारणले अरूलाई चाहिँ पढ पढ भन्ने आफै नपढ्ने, अरूलाई चाहिँ यस्तो गरे यस्तो हुन्छ भन्ने आफै नगर्ने भएर हामी सनातनी बिग्रिएको। दुनियाँलाई सारा संसारले सारा विश्वले चाहिँ वेद लगेर अध्ययन गरेर आज खोज अनुसन्धानको काम गरेको छ। सारा संसारका अगाडि चाहिँ वेद पढ्नुपर्छ, वेद सबैभन्दा प्राचीन चाहिँ यो ग्रन्थ पनि अहिलेसम्म देखियो, यो अत्यन्तै चाहिँ खोज अनुसन्धानमूलक छ भनेर भन्ने आफैले अहिलेसम्म वेद नपढ्ने। कतिले चाहिँ यहाँ गीता पढ्नु भएको छ, धेरैले चाहिँ गीता पढ्नुपर्छ पढ्नुपर्छ भन्ने, कतिले पढ्नु भएको छ है? एक दुईजनाले यहाँ हात उठाउनु भयो छैन, यत्रोमा पनि छैन। कतिले पढ्यो त? म भन्नुपर्ने विचार गर्नुपर्ने समय आइसकेको छ। आफ्नो धर्मका निमित्त खट्नुपर्ने, जागरुक हुनुपर्ने समय आइसकेको छ। विधर्मीले धेरै नै प्रहार गरिराखेका छन्, यो कुरा हामीले मनन गर्नुपर्छ। शिवलिङ्ग भनेको के हो? शिव प्रतीक, जनेन्द्रियको कुरा छैन, कुनै शास्त्रमा लेखेको छैन, जनेन्द्रिय भनिएको छैन, यो त के हो? प्रतीक हो। शिवजीको निराकार स्वरूप, भगवान शिवजी निराकार स्वरूपमा हुँदाखेरि शिवलिङ्ग स्वरूप, साकार स्वरूपमा मूर्ति स्वरूपमा हुनुहुन्छ, अरू भगवान जस्तै साकार स्वरूपमा आउँदा यो निराकार स्वरूपको पूजा हो। निराकार स्वरूपमा यस्तो कुरा हुन्छ र आफ्नो चिन्हको पूजाबाटै भगवान शिवजी अत्यन्तै प्रसन्न हुनुहुन्छ। साकार स्वरूप भन्दा पनि निराकार स्वरूप, शिवलिङ्ग स्वरूप, त्यो चिन्ह, आफ्नो चिन्हको स्वरूपको चाहिँ पूजा गर्दाखेरि भगवान शिवजी अत्यन्तै चाहिँ प्रसन्न हुनुहुन्छ भनिएको छ। के भनिएको छ त भन्दाखेरि यहाँ स्वचिन्ह पूजनात् प्रीति चिन्ह कार्यम न विहीयते चिन्ह कार्यम तु जन्मादि जन्माद्यम विनिवर्तते। हैन, आफ्नो चिन्हको पूजाबाट, त्यो निराकार स्वरूपको पूजा गर्दाखेरि भगवान शिवजी अत्यन्तै छिटो चाहिँ प्रसन्न हुने र जन्म मरणको त्यो चक्रबाट चाहिँ त्यसलाई चाहिँ नाश गरेर चाहिँ पुनर्जन्म नहुने उहाँले चाहिँ शिव सायुज्य प्रदान गर्नुहुन्छ भनेर चाहिँ बताइएको छ। पुनर्जन्म चाहिँ हुँदैन शिवलिङ्गको चाहिँ आराधना गर्ने व्यक्ति, निराकार स्वरूपको भगवान शिवजीको ध्यान मनन चिन्तन गर्ने व्यक्तिको चाहिँ। त्यस कारणले गर्दाखेरि उपलब्ध भएका सामग्रीहरूले जे जे चाहिँ उपलब्ध हुन्छ, भए बाहिरी सामग्रीले नभए मानसिक रूपमा भए पनि भगवानको षोडशोपचारले पूजा गर्नुपर्दछ। प्रकृतै पुरुषैस्तापि वायव्यन्तर सम्भवै षोडशै रूपचारैश्च शिवलिङ्गम प्रपूजयेत। भए बाहिरी रूपमा नभए मानसिक रूपमा भए पनि आज केही छैन होइन, मानसिक रूपमा हे भगवान मैले चाहिँ फुल चढाएँ है, मानसिक रूपमा हे भगवान मैले जल चढाएँ है, हे भगवान मैले माला चढाएँ है, हे भगवान मैले आसन टक्राएँ है, मानसिक रूपमा भए पनि भगवानको स्मरण र पूजा गर्नुपर्दछ भनिएको छ। भनिन्छ नि त, एउटा मानस पूजा छ शङ्कराचार्यद्वारा विरचित। आत्मत्वं गिरिजामते सहचरा प्राणा शरीरं गृहं भन्ने छ नि, सुन्नुभएको छ। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमह विहितं वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। मानसिक रूपमा भगवानको पूजा गर्न सक्छौँ हामीले। सके बाहिरी चिज वस्तुहरू उपलब्ध भए भने त बाहिरी चिज वस्तुले पूजा गर्नुपर्दछ। यो होइन कि हामी चाहिँ उपलब्ध छ, सामग्री उपलब्ध भई भई मानसिक पूजा गर्ने भनेको होइन। चिज वस्तु भएसम्म भगवानको पूजा गर्नु। कहिलेकाहीँ बिस्तारामा भइन्छ, कहिले काहीँ चाहिँ अस्वस्थ भइन्छ, कहिले बाटोमा भइन्छ, कहिले नगर्न त्यो नमिल्ने अवस्थामा चाहिँ सधैँ गर्थे भगवान आज पनि हजुरको पूजा गर्ने समय भयो, मैले यहीँबाट मानसिक रूपमा हजुरको निमित्त दियो बाले, हजुरको निमित्त पूजा गरेँ, जल चढाएँ, मानसिक रूपमा स्मरण गर्नुपर्दछ। कर चरण कृतम वा कायजम कर्मजम वा, हे भगवान यो अहिले म यात्रा गरिराखेको छु, बाटोमा हिँडिराखेको छु, यो केवल म बाटोमा फगत हिँडिराखेको छैन, हजुरको परिक्रमा गरिराखेको छु। हे भगवान हजुरको चाहिँ परिक्रमा गरेको छु, यी हातले हजुरकै निमित्त काम गरिराखेको छु, यो मुखबाट बोली हजुरकै निमित्त हजुरकै कथाहरू प्रचार गरिराखेकै छु। हे भगवान हजुरको निमित्त काम गरिराखेको छु, मेरो मति हजुरमा छ, हजुरमा चाहिँ मेरो चाहिँ सबै गति छ। हे भगवान मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर चाहिँ मानसिक रूपमा स्मरण गर्ने हो। यसरी चाहिँ भगवानको स्मरण हुन्छ। भगवान शिवजीको पूजा गर्नको लागि अत्यन्तै सरल छ, अत्यन्तै सहज छ। त्यो जो कसैले पनि भगवानको आराधना, भगवानको चाहिँ आशीर्वाद लिन सक्छ। त यस्तो किसिमबाट शिवलिङ्गको महिमा अत्यन्तै भव्य तरिकाले बताइएको छ। र एवमादित्यबारे हि पूजा जन्म निवर्तिका आदिबारे महालिङ्गम प्रणवेनैव पूजयेत। आइतबारको दिनमा भक्तिभावले भगवान शिवजीको यो शिवलिङ्ग स्वरूपको चाहिँ पूजा गर्ने मानिसको चाहिँ पुनर्जन्म हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर आइतबारको दिनमा प्रणवे नैव पूजयेत, ओम उच्चारण गरेर महालिङ्गको वैदिक विधि अनुसार पूजा गर्नुपर्दछ। वैदिक विधि अनुसार पूजा गर्नुहुन्छ भने त्यसले चाहिँ के हुन्छ, अत्यन्तै ठुलो फल प्राप्त हुन्छ। आइतबारको दिनमा भगवान शिवजीलाई पञ्चगव्यले अभिषेक गर्दाखेरि विशेष फल प्राप्त हुन्छ भनिएको छ। अब यो पञ्चगव्य भन्या के हो भनेर अब अहिलेको पछिल्लो पिँढीलाई त्यो पनि थाहा छैन, बताइदिनुपर्छ। पञ्चगव्य भन्या के हो कतिलाई थाहा छ? थाहा छ? ल, थाहा हुनेले सामाजिक सञ्जालमा हेर्नेले पनि कमेन्ट गर्नु। पञ्चगव्य गोमयम गोजलम क्षीरम दद्याज्यम पञ्चगव्यकम भनेर शिव महापुराणमा भनिएको छ। गोमूत्रम गोमयम क्षीरम भनेर पनि भनिन्छ। गोमयम गाईको गोबर, गोमूत्रम गाईको गहुँत, गो अब दुध गाईको, अनि त्यसको दही गाईको दही र त्यही दही मथनेर बनाएको घिउ, यी पाँचवटा चिजलाई पञ्चगव्य भनिन्छ। त भगवान शिवजीको जुन निराकार स्वरूपको हामीले पूजा गर्छौँ शिवलिङ्गको, त आइतबारको दिनमा ओम मन्त्र वैदिक विधि अनुसार ब्राह्मण राखेर, आफैले जानिँदैन भने ब्राह्मण राख्ने, जानिन्छ भने आफै गर्ने वैदिक मन्त्रहरू उच्चारण गरेर यसरी चाहिँ पञ्चगव्यले चाहिँ भगवान शिवजीको अभिषेक गराउनु पर्दछ। शिवलिङ्गको पूजाका लागि गाईको दुध, दही, घिउ, सक्खर अलग अलग तरिकाले चाहिँ पूजा गर्ने, अलग अलग तरिकाले चाहिँ स्नान गराउने, अनि अथवा एकै ठाउँ मिसाएर पञ्चामृत बनाएर पनि हामीहरूले चाहिँ अभिषेक गर्नुपर्दछ। यस्ता किसिमबाट भगवानको पूजा गरिसके पछाडि भगवानलाई गाईको दुध अन्न मिसाएर नैवेद्य बनाएर नैवेद्य चढाउनु पर्दछ। ओमकारको जुन प्रणव छ त्यसको उच्चारण गर्दै अथवा भगवानका विभिन्न किसिमका स्तोत्र मन्त्रहरू गर्दै भगवानलाई नैवेद्य चाहिँ गर्नुपर्दछ। यसरी चाहिँ भगवानको शिवजीको पूजा गरियो भने आइतबारको दिनमा यसरी पूजा गर्ने व्यक्तिको अनन्त ठुलो शिव कृपा मिल्छ भनिएको छ। हेर्नुहोस् है त, आइतबारको दिनमा शिवलिङ्ग पूजा गर्नु पर्छ। आइतबारको दिनमा मात्र होइन, सातै बारको यस्तै किसिमको महत्त्व छ। सातै बार भगवानको पूजा गर्दाखेरि भगवान शिवजीको चाहिँ त्यो त शिव स्वरूप भएर जान्छ। जसले सातै बार पूजा गर्दछ, सातै एक दिन नछोडिकन जहिले पूजा गर्दछ, ऊ त साक्षात् शिव स्वरूप। त्यो मान्छे होइन, त्यो सामान्य मान्छे होइन, त्यो हामीले यहाँ देखिरहेको मान्छे होइन, त्यो साक्षात् शिव स्वरूप हो। उसको चरणको रज, उसको चरणको धुलो शिरमा लगाउनाले पनि जसले लगाउँछ त्यो चाहिँ कल्याण हुन्छ भनेर बताइएको छ। यति ठुलो महिमा भगवान शिवजीको बताइएको छ। त्यस्तै गरेर जो ओम छ, ओम भनेको मैले भने सुरुमा त्यो भगवान शिव स्वरूप हो, त्यसमा ब्रह्मा विष्णु महेश्वर स्थित हुनुभएको छ र त्यही ओम चाहिँ ध्वनिलिङ्ग हो। अघि हामीहरू शिवलिङ्ग भन्यौँ नि, यो चाहिँ ध्वनिलिङ्ग भनेर बताइन्छ ओमलाई। प्रणवम ध्वनिलिङ्गम तु नादलिङ्गम स्वयम्भुव बिन्दुलिङ्गम तु यन्त्रम स्यान मकारम तु प्रतिष्ठितम। त ओमकारलाई ध्वनिलिङ्ग पनि भनिन्छ। स्वयम्भुलिङ्ग नाद स्वरूप भएको हुनाले त्यसलाई नादलिङ्ग भनिन्छ। यन्त्र वा वेदी बिन्दु स्वरूप भएकाले त्यसलाई बिन्दुलिङ्ग भनिन्छ। त विभिन्न किसिमले शिवलिङ्गको चर्चा हुन्छ। मकार स्वरूप जुन छ त्यसलाई मकारलिङ्ग पनि भनिन्छ है। त हामीहरूले विभिन्न किसिमबाट अब चल प्रतिष्ठा इत्यादिको विषयमा चर्चा गरियो र जुन मनुष्यले अत्यन्तै भक्तिभावले शिवस्य भक्त्या पूजा हि जन्म मुक्तिकरी निर्णाम रुद्राक्ष धारणात् पादम अर्धम वै भूतिधारणम। भगवान शिवजीको भक्तिभावले शिवको पूजा गर्दछ भने त्यो पुनर्जन्मको चक्रबाट मुक्त हुन्छ, त्यो सधैँका लागि मुक्त हुन्छ। रुद्राक्षको धारण गर्नाले, खरानी विभूति धारण गर्नाले, मन्त्रको जप गर्नाले व्यक्ति चाहिँ बल्ल त्यो शिवजी भक्तहरूमा पनि पूजन गर्न योग्य हुन्छ, त्यसले मोक्ष प्राप्ति गर्दछ भनेर चाहिँ बताइएको छ। यसरी आज सुतजी महाराजले शिवलिङ्गको अत्यन्तै भव्य रूपमा चाहिँ महत्त्व, पार्थिव मूर्तिको चाहिँ महत्त्व अनि प्रकृति र पुरुषको चाहिँ सङ्गमको महत्त्व, प्रकृति र पुरुषको व्याख्या, जगतको पिता र माताको व्याख्या अत्यन्तै सुन्दर ढङ्गले गर्नुहुन्छ। तब ऋषि भन्नुहुन्छ, शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे महाज्ञानी सुत, अब हामीलाई यसको विषयमा अब हजुरले जानकारी गराउनु भयो, अब हजुरले यो कुराको विषयमा पनि हामीहरूलाई जानकारी गराइदिनुहोस् कि यो ओमकार सम्पन्न 5 अक्षर भएको मन्त्र जुन छ ओम नमः शिवाय, ओमकार सहित भएपछि त्यो षड अक्षर, 6 अक्षर हुने भयो ओम सहित, नमः शिवाय 5 अक्षर, यो जुन छ यसको चाहिँ महात्म्य चाहिँ सुन्ने इच्छा छ, यसको चाहिँ महत्त्व सुन्ने इच्छा छ। ओम नमः शिवाय भनेर सबैले मन्त्र जप गर्छन्, यो भगवान शिवजीको अत्यन्तै ठुलो मन्त्र भनेर पनि भनिन्छ। त यसको महात्म्य सुन्ने इच्छा छ भनिसके पछाडि सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, प्रकृतिबाट उत्पन्न भएको संसार रूपी सागरलाई प्र भनिन्छ र यसलाई पार गर्ने डुङ्गालाई प्रणव भनेर चाहिँ भनिन्छ। यसैले विद्वानहरूले ओमकारलाई प्रणव भनेर भनेका छन्। ओमकारलाई प्रणव भन्नुको मतलब के हो त भन्दाखेरि यो प्रकृतिबाट उत्पन्न भएको संसार रूपी सागरलाई के भनिन्छ? प्र, र यसबाट पार गर्ने डुङ्गा के हो? प्रणव। त्यसैले ओमकार जसले चाहिँ यो संसार रूपी सागरबाट पार तार्दछ, त्यसैले ओमलाई प्रणव भनिन्छ। प्रोहि प्रकृतिजातस्य संसारस्य महोदरे नवम नावान्तरमिति प्रणवं वै विदुर्बुधा। ओमकारले आफ्नो जप गर्ने साधकलाई भन्छ प्र प्रपञ्च, न छैन, व तिम्रा लागि। यसैले यो भाव अनुसार ज्ञानीहरूले यसलाई प्रणव भनेका छन्। ओमकारकोलाई जुन प्रणव भनेर भनिन्छ यो के हो? प्रपञ्च छैन। ओमले परमात्मामा मिलन गराउँछ, कुनै प्रपञ्चहरूबाट यो जुन सांसारिक प्रपञ्च छ यसबाट अलग गराउँछ। त यसको अर्थ यो रहेको छ। र दोस्रो भाव, यो प्रणवको दोस्रो भाव छ, प्र भनेको प्रकाशेण न नयत व युष्मान मोक्षं, प्र प्रकर्षेण न नयत व युष्मान मोक्षम इति वा प्रणवः। यसैले प्रपञ्चो न नास्ति वो युष्माकं प्रणवं विदो, प्रकर्षेण नयेद्यस्मान मोक्षं वह प्रणवं विदु। त्यसैले तिमी सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ त्यो ओमले। त्यसैले यसकारण पनि यसलाई ऋषिमुनिहरूले यो प्रणवलाई ओमकार भनेका हुन्, हैन, अथवा ओमलाई प्रणव भनिएको। यसको महत्व संसार रूपी सागरबाट पार तराउनेवाला भएको कारणले ओमलाई प्रणव भनियो र जहाँ प्रपञ्च छैन त्यसलाई ओम भनियो। जहाँ प्रपञ्चले व्यक्तिलाई घेर्न सक्दैन त्यो भएर ओम भनियो। ओमको यस्तो किसिमको महत्व छ। सुमन्त्र जापकानां च पूजकानां च योगिनां सर्वकर्म क्षयं कृत्वा दिव्य ज्ञानं तु नूतनम्। जसले आफ्नो जप गर्ने योगीहरू तथा आफ्नो मन्त्रको पूजा गर्ने उपासकका सबै कर्म नष्ट गरिदिएर अलौकिक नवीन ज्ञान दिने भएकाले यसलाई ओमकार भनिएको पनि हो। जो यसको जप गर्नाले के हुन्छ, ज्ञानको वृद्धि हुन्छ, तेज बढ्दछ। ओ बिहान उठेर जप गर्नुहोस्, मैले भनेको थिएँ नि, बिहान उठेर अरू केही गर्न सकिएन भने पनि आनन्दसित त्यो चाहिँ जप गर्ने भनेर ओम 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 यसरी जप गर्ने होइन। त्यो माला लिएछ, उसलाई बेर भएको छ, हो सात ठाउँ जानु परेको छ, ओम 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 यसरी जप गरेर होइन त आनन्दसित मैले भने नि सुखासनमा बसेर यसरी चाहिँ पलेटी कसेर ओ हरेक दिन 5-7 मिनट 10-12 मिनट भगवानको चाहिँ परमात्माको कुनै पशुपतिनाथ भगवान साम्ब सदाशिव भगवानको स्मरण गर्दै मन्त्र जप्नु। ओ यसरी चाहिँ हामीहरूले ओमकारको चाहिँ जप गर्नाले ज्ञानको वृद्धि हुन्छ, ज्ञानको वृद्धि हुन्छ र मायारहित भगवान शिवलाई नै हामीहरूले नव वा नवीन भनिन्छ। भगवान शिव के हुनुहुन्छ? मायाले रहित हुनुहुन्छ, जसलाई माया यस्तो कुराहरूले चाहिँ के गर्छ, चाहिँ छुन सक्दैन। जो परब्रह्म परमात्मा चाहिँ हुनुहुन्छ त्यही परब्रह्म परमात्माको उही भगवान शिवको स्वरूप ओम हो भनेर पनि मैले सुरुको दिनमा हजुरहरूलाई चर्चा यसको विषयमा गरेको थिएँ। अब ओमकारका स्थूल र सूक्ष्म गरेर दुईवटा भेद बताइएको छ। प्रणवम द्विविधम प्रोक्तम सूक्ष्म स्थूल विभेदताः। ओमकार जुन प्रणव छ यसलाई स्थूल र सूक्ष्म दुईवटा भेदमा बताइएको छ। ती भेदहरू जुन एक अक्षर रूपी ओमकार छ त्यसलाई सूक्ष्म ओमकार भनेर बुझ्नु पर्दछ र नमः शिवाय यी 5 अक्षर भएको मन्त्रलाई चाहिँ स्थूल ओमकार भनेर सम्झनु पर्दछ। नमः शिवाय पनि त्यही ओम नै हो भनेर पनि व्याख्या गरिन्छ। ऋषि महर्षिहरूले यसरी पनि व्याख्या गर्नुभएको छ। मैले एकजना सन्तको कथा सुनेको थिएँ, उहाँले नमः शिवायको व्याख्या गर्न भनेर चाहिँ एक ठाउँ सत्सङ्ग गर्न थाल्नुभएछ। आज नमः शिवायको विषयमा बोलौँ भनेर 8 घन्टा बितेछ। बिहान सुरु भएको कथा दिउँसो 4 बज्यो। त्यो नमः शिवायको पहिलो अक्षर नको व्याख्या गरेर पनि त्यो दिन सकिएनछ। यो त्यस्तो किसिमको व्याख्या हुन्छ। यो त व्याख्या त अनेकन हुन्छन्, कसले कसरी बुझ्यो, परमात्माको तत्त्वलाई कसरी बुझ्यो भन्ने कुरा हो। तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति, फेरि तत्त्वज्ञान भएन भने त फेरि त्यो त पुनर्गति हुन्छ, जन्म र मृत्युको चक्रमा पर्नु पर्दछ, तत्त्वज्ञान त हुनुपर्दछ। त के भनियो त भन्दाखेरि ओम नमः शिवाय जो छ, ओम भनेको सूक्ष्म स्वरूप हो भने नमः शिवाय भनेको स्थूल विशाल स्वरूप। यो दुई भेद हुन्छन् भनियो नि प्रणवको। त जसमा स्पष्ट रूपमा 5 अक्षर छैनन् त्यो सूक्ष्म, र जसमा 5 अक्षर छन् स्पष्ट रूपमा त्यो स्थूल हो, हैन। सूक्ष्म एकाक्षरम विद्या स्थूलम पञ्चाक्षर विदु सूक्ष्म अव्यक्त पञ्चारणम सुव्यक्तारणम तथेतरम भनेर पनि यसको विषयमा बताइएको छ। त यस कारण जीवनमुक्त पुरुषले सूक्ष्म ओमकारको जप गर्नुपर्ने विधान बताइएको छ र त्यही उसका लागि सबै साधनाको सार हुन्छ। त्यो ओम जीवनमुक्त हुन चाहन्छ, ऊ साधनामा लागिरहेको छ। ओम भनेर यो ओमको चाहिँ जप गरोस्। उसको त्यो साधनाको सार नै त्यही हो, हैन? उसका लागि अन्य कुनै साधनाको आवश्यकता रहँदैन। तर पनि अरूले देख्दा जुन समयसम्म शरीर रहन्छ त्यो समयसम्म उद्वारा ओमकारको जपरूपी सहज साधना आफै भइरहन्छ भनिन्छ। र आफ्नो शरीर नष्ट नभएसम्म सूक्ष्म ओमकारको जप त्यसको अर्थरूपी परमात्माको तत्त्वको खोजी गरिराखेको हुन्छ। त्यही भएर हामीले चाहिँ ओमको चाहिँ जप गर्नुपर्दछ। ओमले परमात्मामा मिलाउँछ, हैन? परमात्माको जुन तत्त्व छ त्यो तत्त्वमा लागिसके पछाडि त केही चाहिँदै चाहिएन। जुन शरीर छ त्यतिन्जेलसम्म परमात्माको चाहिँ प्राप्ति होस् भनेर यस्ता किसिमबाट मन्त्रको जप गर्नुपर्दछ भनिएको छ। मन्त्रको पनि अब जुन आकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल, कलासहित परिपूर्ण भएको ओमकार छ त्यसलाई दीर्घ ओमकार भनिन्छ। ओम पनि एउटा सुख, फेरि ह्रस्व र दीर्घको विषयमा पनि चर्चा छ। अब दीर्घ जुन चाहिँ किसिमको प्रणव छ, यो छ। अब यसलाई ओमकार जुन दीर्घ छ यसलाई चाहिँ योगीहरूको हृदयमा रहेको हुन्छ भनिन्छ। जुन मकारसम्म ओमकार छ त्यो अ उ म यो तिनवटा तत्त्वलाई यथार्थमा परिपूर्ण छ औ र ममा। यसैलाई चाहिँ फेरि ह्रस्व ओमकार भनिन्छ, हैन? ह्रस्व दीर्घका कुराहरू पनि छन्। यो अत्यन्तै गहन विषय कुरा छ। साधुको सङ्गत, गुरुको सङ्गत, सद्गुरुको गुरुदेवको कृपा नहुँदासम्म यो मन्त्रको रहस्य बुझ्न पनि गाह्रो छ। अब मैले यहाँ व्याख्या गर्न थाले पनि धेरै अत्यन्तै विशाल छ, हैन? अलिकति केही व्याख्या हजुरहरूमाझ मैले गरिराखेको छु। त यसरी ओमकारका पनि धेरै भेदहरू छन्। ओमको अत्यन्तै ठुलो मन्त्र छ, महत्त्व छ। अहिले पनि ब्रह्माण्डमा सबैभन्दा ठुलो ध्वनि ब्रह्माण्डको अन्तिम स्थानमा गएर जुन वैज्ञानिकहरूले खोज अनुसन्धान गरे त्यहाँ ब्रह्माण्डको उपल्लो तहमा अथवा त्यो स्थानमा गएर हेर्दा पनि त्यहाँ एउटा शब्द, एउटा ध्वनि आउँछ, त्यो ओ यही आउँछ, ओ आउँछ। त ओममा पनि अब के छ त भन्दाखेरि शिव शक्ति तयोरैक्यम मकारम तु त्रिकात्मकम रस्वमेवं हि जाप्यम स्यात् सर्वपाप क्षयिषिणाम भनिएको छ। ओममा भएको अ भगवान शिव हुनुहुन्छ, उ शक्ति हुन् र मकार उहाँहरू दुवैको एकता हो। अ उ र मबाट के हुन्छ? ओम बन्दछ। त्यो अ भनेको साक्षात् शिवजी हुनुहुन्छ, उ भनेको माता पार्वती शक्ति हुनुहुन्छ र उहाँहरू दुवैको मिलन भनेको त्यो म हो। यसरी पनि व्याख्या गरिन्छ। यो तीन तत्त्व रूपी भएको बुझेर ह्रस्व ओमकारको जप गर्नुपर्दछ। जसमा आफ्ना सबै पाप नष्ट गराउने अभिलाषा रहेको छ उसले पाप नष्टको निमित्त ह्रस्व ओमकारको जप गर्नु। त्यसैगरी पृथ्वी, जल, तेज, वायु, आकाश सहित पञ्चमहाभूत, शब्द, स्पर्श यी पाँच विषय संयोजित भएर बनेको 10वटा वस्तु मनुष्यहरूको कामनाका विषय हुन्, हैन? यी चिजबाट त कामना छ, यो सारा प्रपञ्च मायाजाल यहीँबाट त बनिएको छ। त जसले यिनीहरूको प्राप्त गर्ने अभिलाषा राखेर कर्मको अनुष्ठान गर्दछ ती 10 प्रकारका पुरुषलाई प्रवृत्ति वा प्रवृत्ति मार्गी भनेर पनि बताइएको छ, हैन? मानिसहरू विभिन्न कामनाले पनि पूजा गरिराखेको हुन्छ। निष्काम भावले शास्त्रमा विधान गरिएका कर्महरूको पनि अनुष्ठान गर्न सक्नेछ। जसले निष्काम भावले भगवानको अनुष्ठान गर्दछ त्यो के हो त भन्दाखेरि निवृत्त मार्ग, निवृत्त मार्गी हुन्। सकाम भावले पूजा गर्ने चाहिँ प्रवृत्ति मार्गी भए, हैन? कामना छ नि त, ऊ अब चाहिँ छोरा भएन, छोरो प्राप्तिका निमित्त हरिवंश पुराण लायो, छोरा नभएर मङ्गल चौथी व्रत बस्यो, त्यो के हो? सकाम भाव, ती प्रवृत्त मार्गका कुराहरू भए। सिद्धि प्राप्ति हो, सिद्धि प्राप्ति भएर अहिले चाहिँ बागेश्वर धाम चाहिँ चर्चामा हुनुहुन्छ, त्योभन्दा पनि चर्चामा आउँ भनेर चाहिँ सिद्धि गर्न थाल्यो, अथवा त्यस्तै भन्नु कुनै शक्ति प्राप्त गर्न खोज्यो, सिद्धि प्राप्तिको बाटोमा लाग्यो, त्यो के हो? प्रवृत्ति मार्गका कुराहरू भए। त निष्काम भावले पनि अनुष्ठान गर्न सकिन्छ। यो होइन कि पूजा गर्दाखेरि कामनाले मात्रै गरिन्छ, होइन। निष्काम भावले कुनै पनि कामना छैन, केवल भगवानको चाहिँ प्रसन्न हुनुहोस्, केवल भगवानको चाहिँ प्रीति बढोस् भन्ने चाहिँ निष्काम भावले गरिन्छ भने त्यो के हुन्छ? निवृत्त मार्ग हुन्छ। दुई किसिमका मार्ग बताएको छ। प्रवृत्ति मार्गीले ह्रस्व ओमकारको जप गर्नुपर्दछ र निवृत्ति मार्गले दीर्घ ओमकारको जप गर्नुपर्दछ। हेर्नुहोस् त, अत्यन्तै ठुलो महत्त्व यहाँ बताइराखेको छ। यो बताइराखेको छु मैले हजुरहरूलाई, गम्भीर कुरा छ। पहिला सुरुमा त प्रवृत्ति मार्गी र निवृत्ति मार्गी भन्ने बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो। हेर्नुहोस् है, हाम्रो कथा यो विभिन्न किसिमको झकी झकाउ त्यस्तो भन्दा पनि यो ज्ञानदायी कथा भएको कारणले, यो सत्सङ्ग भएको कारणले हजुरहरूले यहाँ आउँदाखेरिमा एउटा कापी कलम लिएर आउनुभयो भने धेरै कुरा तपाईहरुले चाहिँ सिक्न सक्नुहुन्छ। यो लिएर आउनु है, टिप्नु पर्दछ यस्तो कुराहरू। सबै कुरा अहिले सुन्दाखेरि सबै राम्रो लाग्छ, घर गएपछि सबै बिर्सिन्छ। मसाने वैराग्य पुरानो सुन्दाखेरि सुनेको वैराग्य उस्तै हो भनिएको छ। मसानमा गएर चाहिँ लास जलाइराखेको हुन्छ, अहो नि बरै फल्नासित कराउनु, फल्नाको लागि यो गर्नु त्यो गर्नु, ए यो धन यो त्यो यो गर्नु भनेको त धिक्कार रहेछ, बेकार रहेछ भनेर चाहिँ मसान घाटमा त्यही वैराग्य आउँछ। लास बोलेर अब हिँड्यो, घर आउने बित्तिकै फेरि कमाउनु पर्यो, फेरि ततर मम गर्नु पर्यो, फेरि रिस देखाउनु पर्यो, फेरि झर्किनु पर्यो। त्यो मसानको वैराग्य उहीँ समाप्त भयो। कथामा सुन्दाखेरि पनि के हुन्छ अरे भन्दाखेरि ओहो यस्तो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, हो यस्तो चाहिँ गलत काम गरिएछ, यो गरिएछ। कोही कथाको पण्डालमा त्यो विचार आउँछ। कथाको पण्डालबाट निस्किएपछि गोविन्दाय नमो नमः जय शम्भो हर हर महादेव सकियो सबै। त्यो भएको कारणले कापी कलम ल्याइयो भने कमसेकम लेखियो भने फेरि गएर हेरिन्छ, अध्ययन गरिन्छ। फेरि गएर हेरियो अध्ययन गरियो भने मैले भनेको कुरा सुन्नुहुन्छ, अर्को गुरुले भनेको कुरा सुनिन्छ। त्यो भएको कारणले लेख्ने बानी, अध्ययन गर्ने बानी पनि हुनुपर्छ। त हामीहरू कुरा गर्दैथ्यौँ ओमकार दुई भेद छन्, ह्रस्व दीर्घ। ह्रस्व प्रवृत्ति मार्गकाले र निवृत्ति मार्गमा लागेकाले दीर्घ ओमकारको जप गर्नुपर्दछ हैन। आफ्नो इच्छा अनुसारको शब्द र कलाले परिपूर्ण भएको ओमकारको उच्चारण गर्नुपर्दछ। यसै गरी वेदको आरम्भमा दुवै सन्ध्या उपासनाहरू गर्दाको समयमा पनि ओमकार उच्चारण गरिन्छ। त्यसैले त वेद सुरु गर्दाखेरि भनिन्छ नि, अथवा मन्त्र श्लोकहरू उच्चारण गर्दा पनि भनिन्छ हैन। मन्त्र हरि ओम नमस्ते रुद्रमन्यव उतोत। हेर्नुहोस् त, सबैभन्दा सुरुमा चाहिँ ओमको उच्चारण हुन्छ। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ओम बिनाको त मन्त्रै हुँदैन भनेर समेत बताइएको छ। ओममा मन्त्र हुन आवश्यक छ। मन्त्र ओम ओम जोडिएपछि त्यो अत्यन्तै ठुलो महत्त्व रहन्छ। ओमको यति ठुलो महत्त्व छ। त्यस्तै गरेर यहाँ भनिएको छ अघि 36 करोड मन्त्रको जप गर्दछ जसले, 36 करोडको जप गर्नाले उसले योग प्राप्त गर्दछ भनिएको छ। यो 36 करोड इत्यादिका कुरा छन्। 9 करोड जप गरेपछि उसले पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्दछ भनिन्छ। फेरि 9 करोड जप गरेपछि उसले जल तत्त्वमाथि विजय प्राप्त गर्दछ। यो पञ्चतत्त्वबाट बनेको शरीर हो। पञ्चतत्त्व, यी पञ्च चाहिँ इन्द्रियहरू अथवा जनेन्द्रिय ज्ञानेन्द्रिय, यी अहङ्कार मन, यी सबैमाथि विजय प्राप्त गर्ने जुन साधना, हामीहरू परमहंसका कुरा गरिराखेका छौँ, हामीहरू परम विरक्त वैराग्यका कुराहरू गरिराखेका छौँ। हामीहरू यो शरीर जित्ने कुरा, पृथ्वी तत्त्व चाहिँ 9 करोड ओम मन्त्रको चाहिँ यो जप गरिसके पछाडि पृथ्वी तत्त्वमाथि हामीले विजय प्राप्ति गर्न सक्छौँ। त्यसपछि 9 करोड जप गरिसके पछाडि जल तत्त्वमाथि, फेरि 9 करोड जप गरिसके पछाडि अग्नि तत्त्वमाथि, फेरि 9 करोड जप गरिसके पछाडि वायु तत्त्वमाथि, फेरि 9 करोड जप गरिसके पछाडि हामीहरूले आकाश तत्त्वमाथि चाहिँ विजय प्राप्ति गर्न सक्छौँ। के भनियो? वेदादौ च प्रयोजं स्यात् वन्दने सन्धयोरपि नवकोटि जपान जप्त्वा संशुद्ध पुरुषो भवेत्। सुरुमा चाहिँ 9 करोड जप गर्नाले बल्ल व्यक्ति शुद्ध हुन्छ। त्यसपछि सुरुमा शुद्ध हुनु पर्यो, त्यसपछि पृथ्वी हैन, अब जल तेज यी सबै कुराहरू चाहिँ जित्दै जानु पर्यो। पुनश्च नवकोट्याम चु पृथ्वी जयमाप्नुयात्, पुनश्च नवकोट्याम तु ह्यापाम जयमवाप्नुयात्, पुनश्च नवकोट्याम तु तेजसाम जयमाप्नुयात्, पुनश्च नवकोट्याम तु वायो जयमवाप्नुयात्, आकाश जयमाप्नोति नवकोटि जपेन वै भनेर यसरी चाहिँ यी पञ्चतत्त्वमाथिको विजय प्राप्ति हुने कुरा प्रसङ्गहरू यहाँनिर बताइयो। फेरि चाहिँ 9 करोड जप गरेपछि गन्ध, रूप, स्पर्श, शब्द यीमाथि विजय प्राप्त गरिन्छ। फेरि 9 करोड जप गरेपछि अहङ्कारमाथि जप चाहिँ बल्ल के हुन्छ, विजय प्राप्ति गर्न सकिन्छ। तब मात्र मानिसहरू भन्छन् नि समाधिका कुराहरू, साधनाका कुराहरू, सिद्धिका कुराहरू त्यसै मिल्छ? मिल्दैन। यी सबै कुराहरूको प्रक्रिया पुग्यो भने बल्ल मिल्छ। भगवत प्राप्ति बल्ल गर्न सकिन्छ, बल्ल इहलोके भक्ति परलोके मुक्ति प्राप्त हुन्छ, बल्ल भगवत कृपा सायुज्य प्राप्त हुन्छ। त सहस्र मन्त्र जप्तेन नित्य शुद्धो भवेत पुमान तत पर स्वसिद्ध्यर्थम जपो भवति हि द्विजा। हे ब्राह्मणहरू हो, 1000 मन्त्रको जप गर्ने मानिस नित्य शुद्ध हुन्छ। यसपछि आफ्नो सिद्धिका लागि जप गर्नुपर्दछ।
1000 जप गर्नाले बल्ल सिद्धि हुन्छ। र सिद्धि प्राप्त गर्न चाहने व्यक्तिले 1000 भन्दा बढी बल्ल गर्न थाल्दछ भने तब मात्र उसको के हुन्छ त भन्दाखेरिमा सिद्धि चाहिँ प्राप्ति हुन्छ। सिद्धि साधना गर्ने व्यक्तिले त्यो कुरा बुझ्नु पर्यो। यस प्रकारले 108 करोड ओमकारको जप गरिसके पछाडि सर्वोत्कृष्ट ज्ञान प्राप्त हुन्छ र मनुष्यले शुद्ध योग प्राप्त गर्दछ। 108 करोड ओमकारको जप गरेपछि बल्ल के हुन्छ, ऊ सिद्ध स्वरूप हुन्छ भनिन्छ। शुद्ध योग सम्पन्न सिद्ध योग प्राप्त भइसके पछाडि बल्ल जीवन मुक्त हुन्छ। जीवन मुक्त हुन त्यति सजिलो छ त? छैन, अत्यन्तै यो त कठिन कुरा छ, हैन? भगवत प्रेम भयो भने बल्ल जीवन मुक्त भइन्छ। यसकारण निरन्तर रूपमा ओमकारको जप, ओमकार रूपी शिवको ध्यान गर्दै समाधिमा रहेको योगी साक्षात भगवान शिव भएकोमा कुनै दुविधा छैन। जसले यो सारा कुरालाई जित्दछ, यो कुराको प्रक्रियालाई पुर्याउँदछ, त्यो समाधिमा पुग्यो। समाधिको आज म एउटा सानो पूजामा उपस्थित हुँदै थिएँ, त्यहाँ पनि समाधिको कुरा भएको थियो। समाधिको वास्तविक कुरा त यो हो। अब अहिले यो विभिन्न किसिमका चाहिँ समाधि, के समाधि, टाउको छोइदिएर ल समाधिमा लैजाने, यो गर्ने, समाधिमा जान सजिलो छ त? त्यसै समाधिको प्रक्रिया यस्तो छ। यसरी बल्ल वास्तविक समाधिमा चाहिँ हामीहरू पुग्न सक्छौँ। यसका लागि सबैभन्दा पहिले आफ्नो शरीरमा ओमका ऋषि छन्द देवताको न्यास गरेपछि जप आरम्भ गर्नुपर्दछ, हैन? यस्तो किसिमको चाहिँ कुराहरू बताइएको छ। अब के भनिन्छ त भन्दाखेरि विभिन्न किसिमका कुराहरूबाट हामीहरूले चाहिँ त्यसको चाहिँ संस्कार गरेर त्यसको चाहिँ हामीहरूले चाहिँ लगाउन पनि सक्छौँ भनेर चाहिँ बताइएको छ है। प्रणवम मातृकायुक्तम देहे न्यस्य ऋषिर्भवेत् दश मातृ षड्द्वादि सर्वन्यास फलम लभेत् भनिएको छ। अब प्रवृत्तानं च मिश्राणं स्थूल प्रणव मिश्यते क्रियता क्रिया तपो जपेर्युक्ता त्रिविधा शिव योगिन। प्रवृत्ति तथा प्रवृत्ति र निवृत्ति मिश्रित भाव भएको मनुष्यले स्थूल ओमकारको जप गर्न उचित हुन्छ भनिएको छ। भनेको स्थूल भनेको चाहिँ ओम नमः शिवाय, हैन? त्यो साधना समाधिमा जानेले चाहिँ केवल त्यो कुराहरू गरियो, हैन? क्रिया तप र जपको योगका आधारमा योगी तीन प्रकारका हुन्छन् भनिएको छ। योगीहरू एउटा योगी क्रिया योगी हुन्छन्, एउटा योगी तपोयोगी हुन्छन्, एउटा योगी जप योगी हुन्छन्। योगी तीन किसिमका हुन्छन्। योगी, यो जोगी भन्छौँ नि आजभोलि हामीहरू, योगी योगी भन्दा भन्दै अनि यलाई वेदमा ज्य भनेर चाहिँ उच्चारण गर्ने, त्यही भएर जोगी जोगी भएको है। योगी तीन किसिमका हुन्छन्, क्रियायोगी, तपोयोगी, जपयोगी। जसले धन लगायतका वैभवद्वारा पूजा गर्ने सामग्री भेला पारेर हातसहितका अङ्गले नमस्कार गर्दै आफ्नो इष्टदेवताको पूजामा निरन्तर लाग्छ, त्यसलाई क्रियायोगी भनिन्छ। धनादि विभवैश्चैव कराद्यङ्गैर्नमादिभिः क्रियता पूजया युक्त क्रियायोगी इति कथ्यते। यी धन, यी विभिन्न किसिमका पूजा सरजाम जुटाएर भगवानको पूजा गर्ने व्यक्ति को हो? क्रियायोगी हो। पूजा युक्तश्च मितभोगो बाह्येन्द्रिय जयन्वित परद्रोहादि रहित तपोयोगी इति कथ्यते। त्यसै गरी जसले ज्यादै एकाग्रतापूर्वक पूजामा लागेर सीमित भोजन गर्दै बाहिरी इन्द्रियहरूलाई आफ्नो वशमा राख्दै मनलाई नियन्त्रण गरेर अरूको निन्दा गर्दैन, भगवानको पूजा भनौँ अथवा आराधना गर्दछ, त्यसलाई तपोयोगी भनिन्छ। तपोयोगी भनेर त्यस्तोलाई भनिन्छ। त्यस्तै गरेर एतैर्युक्त सदा शुद्ध सर्वकामादि वर्जित सदा जप पर शान्तो जप योगी तम विदुम। यसरी नै जसले यी सबै सद्गुण सम्पन्न भएर शुद्ध भाव राख्दै काम लगायतको दोष रहित भएर शान्त चित्तले निरन्तर जप गर्दछ, त्यो महात्मालाई जपयोगी भनिन्छ। हेर्नुहोस् है, जुन मानिसले 16 उपचारले पाद्य अर्घको जुन षोडशोपचारको विधि छ त्यसले चाहिँ भगवानको पूजा गर्दछ, त्यो चाहिँ आफ्नो इष्टदेवको लोकमा गएर बस्न पाउँदछ भनेर बताइएको छ। यस्ता किसिमबाट हामीहरूले चाहिँ पूजा अर्चनाहरू गर्नुपर्दछ। पञ्चाक्षर मन्त्रको चाहिँ आरम्भमा ओम लगाएर चाहिँ यसको चाहिँ जप गर्नुपर्दछ। ओम नमः शिवायका कुरा ओम नमः शिवाय जप गर्नाले पनि यसले अभिष्ट अभिलाषाहरू चाहिँ हाम्रा चाहिँ सिद्ध हुन्छन् भनेर चाहिँ बताइएको छ। र के भनिन्छ त भन्दाखेरिमा गुरुपदेशम सङ्गम्य सुखवासी सुभूतले पूर्वपक्ष समारभ्य कृष्णभूता द्विज। यो पञ्चाक्षर मन्त्र जो चाहिँ शिव पञ्चाक्षर मन्त्र छ, यो शिव पञ्चाक्षर मन्त्र ओम नमः शिवाय पञ्चतत्वात्मक नमः शिवाय र ओम सहित षड अक्षर भनौँ, यसलाई शिव पञ्चाक्षर भनिन्छ। यो स्थूल प्रणव स्वरूप हो। यो पञ्चाक्षर मन्त्रको जप गर्ने मानिसले आफ्नो अभिलाषा अनुसारको समग्र सिद्धि प्राप्त गर्दछ र पञ्चाक्षरको जप गर्दाखेरि नमः शिवाय जप गर्दा ओम लगाएर मात्र जप गर्नुपर्दछ। हे ब्राह्मणहरू हो, गुरुपदेशम, गुरुबाट पञ्चाक्षरको उपदेश पाएपछि चाहिँ बल्ल मन्त्र जप गर्दाखेरि आनन्द प्राप्ति हुन्छ। गुरु दीक्षित भएर मात्रै जप गरियो भने राम्रो हुन्छ। त्यो ठाउँमा महिनाको शुक्ल पक्षको भनिन्छ हैन, गुरु उपदेश एवं सुखवासी सुखतले शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर कृष्ण पक्षको चतुर्दशीसम्म चाहिँ नियमित रूपमा चाहिँ जप गर्नुपर्दछ गुरुमुखी भएर। यस्ता किसिमबाट जप गर्दा त्यसको महत्त्व छ। माघ र भदौ महिनामा पनि त्यस्तै महत्त्व बनाइन्छ। त्यस्तै गरेर अब अन्य अन्य महिनाको कुरा पनि छ। त्यसै गरेर सधैँ आफ्नो स्वामीको मातापिताको सेवा गर्नुपर्दछ। स्वस्यम राज पितृणाम च नित्यम शुश्रूषां चरेत सहस्र जप मात्रेण भवेत् शुद्धो अन्यथा ऋणी। आफ्नो चाहिँ स्वामीको आफ्नो मातापिताको सेवा गर्नुपर्दछ। यस प्रकारको नियम पालना गर्नु मनुष्य 1000 जप गरेपछि शुद्ध हुन्छ, नियम पालना नगर्ने चाहिँ ऋणी हुन्छ भनिएको छ। आफ्ना घर परिवारको सेवा पनि गरेर हामीले चाहिँ मन्त्र जप गर्नुपर्दछ। अब मन्त्र जपको विषयमा विभिन्न किसिमका कुराहरू बताइएको छ। अब यसको विषयमा पनि हामीहरूले चर्चा गऱ्यौँ। पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय षडाक्षरी मन्त्र नमः शिवाय, जसलाई शिव पञ्चाक्षरी मन्त्र भनिन्छ, जसमा ओम लगाएर जपिन्छ। यो मन्त्रको अत्यन्त ठुलो चाहिँ महत्त्व छ। यसले चाहिँ भगवानका पञ्चमुखहरूको पनि चाहिँ व्याख्या गरिन्छ। हिजो पनि मैले हजुरहरूलाई चर्चा गरेको थिएँ। हामीहरूले चाहिँ भगवानको पूजा गर्दाखेरि भगवानका पञ्चमुखहरूको चाहिँ ईशानं चाथ पुरुष अघोरम वाममेव च सद्योजातं च पञ्चैव शिव भक्तोन द्विजोत्तमम। हामीले चाहिँ भगवानको चाहिँ विधिपूर्वक चाहिँ ईशान अघोर इत्यादि किसिमका चाहिँ त्यो किसिमले पनि भगवानका पञ्चमुखहरूको पनि पूजा स्मरण ध्यान गर्नुपर्दछ। होम कार्य गर्नुपर्दछ। जप गरिसकेपछि होम गर्नुपर्दछ। होम गरिसके पछाडि गुरुलाई दक्षिणा दिनुपर्दछ। दक्षिणाको रूपमा हामीले विभिन्न किसिमका चिजहरू दिन सक्छौँ। त्यस्तै गरेर चाहिँ भगवानका पञ्चमुख स्वरूपमा चाहिँ पञ्च ब्राह्मणलाई वरण गरेर चाहिँ पञ्च ब्राह्मणबाट मन्त्र जप गराएर पञ्च ब्राह्मणद्वारा हवन गराएर पञ्च ब्राह्मणलाई शिव स्वरूप मानेर पूजा गर्नुपर्दछ। त्यसरी पनि विभिन्न किसिमको फल प्राप्त हुन्छ, अनन्त फल प्राप्त हुन्छ, शिवको चाहिँ आशीर्वाद कृपा प्राप्त हुन्छ भनेर बताइएको छ हैन। जुन मानिसले पुरस्चरण गर्ने मानिसले मन्त्रलाई सिद्धि गर्दछ भने 5 लाख यो चाहिँ ओम नमः शिवाय मन्त्र जप गर्दाखेरि उसको चाहिँ के हुन्छ त भन्दाखेरि सबै किसिमका पापहरू नष्ट भएर जान्छन् भनिएको छ। फेरि चाहिँ 5 लाख मन्त्र जप गर्नाले चाहिँ अतल लोकदेखि सत्यलोकसम्मको ऐश्वर्य प्राप्त गर्छ भनिएको छ। ब्रह्माण्डमा आफ्नो चाहिँ अधिपत्य जमाउन सक्दछ भनिएको छ। विभिन्न महत्त्व अधिक महत्त्व चाहिँ बताइएको छ है। त हामीहरूले भगवान शिवजीको अत्यन्तै महामन्त्र भनेर यो बुझिएको यो पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो हामीहरूले अत्यन्तै श्रद्धाका साथमा भक्तिका साथमा हामीहरूले जप गर्नुपर्दछ। हामीहरूले यो जपबाटै हामीहरू चाहिँ सबै कुराबाट इन्द्रिय जनेन्द्रिय ज्ञानेन्द्रिय यी कुराहरूबाट पनि मुक्त हुन सक्छौँ र हामीहरू के हुन्छौँ त भन्दाखेरि भगवत प्रीतिमा पनि लाग्न सक्छौँ, परमात्माको प्राप्ति पनि प्राप्त गर्न सक्छौँ, इहलोके भुक्ति परलोके मुक्ति प्राप्त गर्न सक्छौँ, शिव कृपा गर्न प्राप्त गर्न सक्छौँ। अब के भनिएको छ त भन्दाखेरि भगवान शिव भनेको कस्तो हुनुहुन्छ त भन्दाखेरि धर्मरूपी जुन साँडे छ त्यो धर्मरूपी साँडेमा सधैँ कारणको आदिमा अवस्थित रहेको हुन्छ। त्यो धर्म भनेको चाहिँ जहिले पनि चाहिँ आदिकोमा पनि कारण बनेर चाहिँ रहेको हुन्छ धर्म। त्यो क्रियारूपी साँडेको कर्मरूपी त्यो साँडेको आकार भएको धर्ममा कालातीत शिव सवार हुनुहुन्छ। क्रियादि वृषभाज्ञेया कारणादि सुसर्वदा तम क्रिया वृषभम धर्म कालातीतो तिथि कालातीतो धितिष्ठति भनिएको छ। त्यो धर्मरूपी जुन साँडे छ त्यो धर्मरूपी साँडेमा कालातीत रूपी भगवान शिवजी चाहिँ सवार हुनुहुन्छ। ब्रह्मा विष्णु र महेश्वरको जुन आफ्नो आयु छ त्यसलाई एक दिन भनिन्छ। जुन ठाउँमा धर्मरूपी साँडे रहेको छ त्योभन्दा माथि दिन रात जन्म मृत्यु केही पनि हुँदैन। ब्रह्मा विष्णु महेशानाम स्वस्वायु दिन मुच्यते तदुर्धम न दिन रातिर न जन्म मरणाधिकम। सुन्नु हो कुरा। ब्रह्मा विष्णु र महेश्वरको जुन आफ्नो किसिमको आयु छ त्यसलाई एक दिन भनिन्छ र जहाँ धर्मरूपी साँडे छ त्योभन्दा माथि दिन रात जन्म मरण केही पनि हुँदैन। त्यहाँ भगवान शिव हुनुहुन्छ, साक्षात् शिव हुनुहुन्छ। त्यसैले हामीहरूले त्यो धर्मभन्दा माथि, त्यो धर्मरूपी साँडेभन्दा माथि जाने कोसिस गर्नु पर्यो।
नत्र भने त जन्म र चक्रको फेरफरमा परिरहन्छ। त्यो परमात्मामा मिल्नु पर्यो भनेर बताइएको छ। अब भगवानका 14 लोकहरूको विषयका विष्णुका 14 लोकहरू रहेका छन् भनेर चाहिँ बताइन्छ हैन। पाञ्च लोक, अब ब्रह्माको पनि कारण सत्यलोकसम्म पाञ्चभौतिक गन्ध पुग्ने 14 लोक रहेका छन्। भगवान विष्णुका पनि 14 लोक रहेका छन् भने रुद्रका 28वटा लोक रहेका छन्। त्यसमा माथि कारणेश, त्यो कारणको मालिक शिवको 56 लोक विद्यमान रहेका छन् भनेर चाहिँ बताइन्छ। त्यसभन्दा माथि शिव समेत ब्रह्मचर्य लोक विद्यमान रहेको छ। त्यही 5वटा आवरणले यथार्थमा ढाकिएको ज्ञानमय कैलाश छ। कैलाश त्यहाँ छ बल्ल। त्यहाँ 5 मण्डलहरू सुन्नुभयो, यता सुन्नुहोस् है त। ब्रह्माजीका 14वटा लोक छन्, भगवान विष्णुका पनि 14वटा लोक छन्, रुद्रका 28वटा लोक छन्। त्यसमध्ये सबैभन्दा माथि त्यो कारणेश, त्यो कारणको मालिक भगवान शिवजीको त्यहाँ के छ त भन्दाखेरि त्यो 28 लोकभन्दा माथि 56वटा लोक छन्। त्यो 56 लोकको पनि सबभन्दा माथि ब्रह्मचर्य लोक छ र त्यहाँ 5वटा आवरणले वरिपरिबाट के गरेका छन्, ढाकिएको छ। त्यही ढाकिएको ज्ञानमय त्यो हो, त्यो कैलाश त्यहाँनिर त्यसरी रहेको छ। कैलाश सामान्य कुरा होइन बाबा आमाहरू, कैलाश हेर्नु त, त्यो कैलाश त्यहाँ रहेको छ। त्यो भगवान, त्यो कल्पना गरौँ त, सोच्दा पनि आहा स्वर्गमा त्यो कैलाशमा पुगे, त्यो सोचले मात्र पनि व्यक्तिलाई पार तराउँदछ। यो कथा जसले सुन्छ, यो कुरा महात्म्य भगवानको व्याख्या जसले गर्छ, ऊ शिव स्वरूप हुन्छ। उसलाई चाहिँ शिवजीको अत्यन्त आशीर्वाद कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। यस्ता किसिमबाट कैलाश हुन्छ। त्यहाँ त्यो जहाँ कैलाश छ त्यहाँ 5 मण्डलहरू, 5 ब्रह्म कलाहरू तथा यथार्थमा आदि शक्तिसँग समायोजित भएर आदिलिङ्ग त्यहाँनिर कैलाशमा विद्यमान भएर चाहिँ रहनुभएको छ। आदि स्वरूपा, आदि चाहिँ भगवती, आदि शक्तिसँग आदिलिङ्ग भगवान शिव त्यहाँनिर चाहिँ त्यो कैलाशमा चाहिँ विराजमान हुनुभएको छ। पञ्चमण्डल संयुक्तम पञ्चब्रह्म कलान्वितम आदि शक्ति समायुक्तम आदिलिङ्गम तु तत्र वै, त्यसलाई परब्रह्म परमात्मा भगवान शिवको शिवालय भनेर बताइएको छ। वास्तविक शिवालय त त्यो कैलाश हो जहाँ माता पार्वतीसित भगवान शिवजी बस्नुभएको छ। त्यही पराशक्तिले परिपूर्ण हुने परमात्मा भगवान शिव त्यहाँ बस्नुहुन्छ। शिवालयमिदं प्रोक्तम शिवस्य परमात्मा र परशक्ति समायुक्त तत्रैव परमेश्वर, त्यहाँ भगवान शिवजी यस्ता किसिमले बस्नुभएको छ। उहाँको कृपाले सृष्टि, पालन, संहार, अदृश्यता, अनुग्रह जस्ता 5 कर्म जोबाट चाहिँ हुन्छ त्यो परब्रह्म परमात्मा भगवान शिवजी, उहाँको स्वरूप चैतन्य र आनन्द स्वरूप छ। सच्चिदानन्द भगवान स्वयं साक्षात् शिवजी हुनुहुन्छ। त्यो सच्चिदानन्द भगवानको हामीहरूले चिन्तन, ध्यान, मनन गर्नुपर्दछ। भगवानको आनन्द, भगवानमा जान, भगवानमा मिल्नको निमित्त भगवानको मन्त्र जप, भगवानको पूजा, भगवानको यज्ञ, भगवानका कथाहरू श्रवण गर्नुपर्दछ। यस्ता किसिमबाट भगवान यसरी कैलाशमा रहनु भएको छ भन्ने कथा मैले हजुरहरूलाई यहाँनिर सुनाएँ। त हामीहरूले एकाग्र चित्त भएर यस्तो कुराहरूलाई मनन गर्नुपर्छ। यो अत्यन्तै ज्ञानदायी कुराहरू मैले हजुरहरूलाई बताइराखेको छु। यो अत्यन्तै शिव ज्ञान हो। यो अत्यन्तै हामीहरूले बुझ्नुपर्ने र हाम्रो संस्कार, हाम्रो यो कर्म यी हाम्रा अहिलेका बच्चाहरूलाई, हाम्रा यी भर्खरका चाहिँ युवा युवतीहरूलाई सिकाउनु पर्नेछ। तब मात्र धर्मको रक्षा हुन्छ। धर्मको रक्षा तब मात्र हुन्छ भनिन्छ, होइन? अब के भनिएको छ त भन्दाखेरि आफ्नो आत्मस्वरूपमा अवस्थित हुनु नै मुक्ति हो। आत्मस्वरूपमा अवस्थित हुनु मुक्ति हो, किनकि आफ्नो आत्मामा आनन्द अनुभव गर्नु नै मुक्तिको स्वरूप हो। मान्छेले भन्छन् नि मुक्ति कसरी प्राप्त हुन्छ भनेर। यो मुक्ति भन्ने कुरा कसरी प्राप्त हुन्छ त भन्दाखेरि जबसम्म शिव कृपा हुँदैन तबसम्म आनन्द, त्यो मुक्ति मिल्दैन। मुक्ति भनेको आनन्द हो। जसले आफ्नो आत्मस्वरूपलाई चिन्यो, म चाहिँ यो शरीर बाहिरबाट देखिएको भन्दा पनि म जे हुनुपर्ने हो त्यो म हो भनेर चिन्यो, आत्मस्वरूपलाई चिन्यो र आत्मस्वरूपमा अवस्थित भयो र आत्मामा उसले चाहिँ परमानन्दको अनुभव गर्न थाल्यो भने सम्झनुहोस् तपाईँ मुक्त हुनुभयो। त्यो चाहिँ मुक्तिको चाहिँ बाटो हो, त्यो चाहिँ मुक्तिको अवस्था। जो क्रिया, तपस्या, जप, ज्ञान, ध्यान यी कर्महरू एकाग्रपूर्वक रूपमा गर्दछ त्यो व्यक्तिले भगवान शिवजीलाई प्रत्यक्ष देखेर आनन्द रूपमा मोक्ष प्राप्त गर्दछ भनिन्छ। एकाग्र रूपले भगवानमा चाहिँ जब तन मन ध्यानले चाहिँ लाग्दछ नि, शिवस्य दर्शनम लब्धा स्वात्मा रामत्व मेवहि यथा रवि स्वकिरणा दश द्वि म पनिष्यति। भगवानको जब चाहिँ कृपा हुन्छ तब व्यक्तिले अन्तर्हृदयमा भगवान शिवजीको दर्शन गर्दछ। जसरी सूर्यले आफ्नो किरणका माध्यमबाट अशुद्धि हटाउँदछ, त्यसै गरी कृपा गर्नका निमित्त भगवान शिवले भक्तमा भएको अज्ञान हटाइदिनुहुन्छ। अज्ञान हटेपछि शिवज्ञान आफै प्रकट हुन्छ। शिवज्ञान तब मात्र प्राप्ति हुन्छ। शिवज्ञानद्वारा आफ्नो विशुद्ध रूप आत्मरूपी आनन्दको अनुभूति हुन्छ र आत्मरूपी आनन्द प्राप्त गर्नका निमित्त मनुष्य प्राप्त भइसके पछाडि मानिस पूर्ण रूपमा सन्तुष्ट हुन्छ। पूर्ण साधु सन्तहरू खुसी हुन्छन्, साधु सन्तहरू सन्तुष्ट हुन्छन्। किन त भन्दाखेरि उनीहरू त्यो आत्मरूपी आनन्दको अनुभूति उनीहरूले गरेका छन्। त्यो शिव कृपा उनीहरूमा भएको छ, त्यसैले साधु सन्त सुखी हुन्छन्। आज हामीहरू करोडौँका महलमा बसौँ, अरबौँको महलमा बसौँ, अरबौँ पैसै पैसाको चाहिँ बिछाउन लगाएर बसौँ, सुनै सुन चाहिँ थालमा खाउँ, तर पनि खुसी छैनौँ, हामी आनन्द छैनौँ। तर हिमालयको हिउँ परिरहेको ठाउँमा नाङ्गो पाउ हिँड्ने एउटा जोगी खुसी छ, आज एउटा चाहिँ मन्दिरमा बस्ने पुजारी खुसी छ, आज एउटा साधु सन्त जो तपस्यामा लागेको व्यक्ति खुसी छ। किन त भन्दाखेरि उसले आनन्द रूपी आत्माको चाहिँ के गर्यो त भन्दाखेरि आत्मरूपी आनन्दको अनुभूति गर्यो, उसलेमा चाहिँ शिव कृपा भयो, तब मात्र ऊ आनन्दित छ। यसरी चाहिँ हामीहरूले भगवानलाई प्राप्त गर्न सक्छौँ। शिवस्य दर्शनम लब्धा, भगवानको कृपा भएपछि त व्यक्तिलाई प्रत्यक्ष रूपमा भगवानले दर्शन दिनुहुन्छ। यसको लागि सबै कुरा यी नियमहरू पनि रहनु पर्दछ, त्यसै प्राप्त हुने कुरा होइन। भगवानलाई यसरी चाहिँ अनुभव गर्न सकिन्छ, भगवत प्राप्ति हुन्छ। त्यो आनन्दको जो पराकाष्ठको जुन चाहिँ आनन्द हुन्छ नि, त्यो आनन्द नै मुक्तिको चाहिँ के हो, त्यो एउटा चाहिँ तपाईँको एउटा सिग्नल भनौँ न, तपाईँलाई देखाइएको एउटा चाहिँ चिन्ह, त्यो आनन्दको चाहिँ प्रत्याभूति, त्यो अनुभूति, त्यो हो मुक्तिको अनुभूति आनन्द हो। आनन्दमा हुनु भनेको मुक्ति हुनु हो भनेर समेत बताइएको छ। त भगवान विद्वानहरूले अब यसरी चाहिँ विभिन्न किसिमका चर्चा परिचर्चाहरू गरिराखेका छन्। शिव मन्त्रको चाहिँ जपको चाहिँ अत्यन्तै ठुलो महत्त्व चाहिँ रहेको छ। अब मानिसले यथाशक्ति यथाभक्ति विभिन्न किसिमबाट मन्त्र चाहिँ जप गर्नुपर्दछ भनिन्छ। अब शिव मन्त्रको विषयमा मैले हजुरहरूलाई जानकारी गराएँ। भगवानका 5 आवरण, 5 मुखहरूको, पञ्चमुखहरूको विषयमा पनि हामीले चर्चा गरियो। पञ्चमुखको चाहिँ विशेष गरेर चाहिँ चर्चा परिचर्चाहरू हामीहरूले पुनः पनि फेरि पनि गर्नेछौँ होइन। त भगवानको लोकहरूको विषयमा हामीहरूले आज हजुरहरू माझमा चर्चा गऱ्यौँ होइन। त्यस्तै गरेर चाहिँ हामीहरूले कसरी चाहिँ भगवत प्राप्ति गर्न सक्छौँ र मुक्ति के हो भन्ने विषयमा केही चर्चा परिचर्चाहरू गरौँ। त आफ्नो अभिलाषा अत्यन्तै छिटो परिपूर्ति होस् भन्ने इच्छा छ भने हामीहरूले आरम्भ र अन्तमा नमः लगाएर भगवान शिवको 5 अक्षर सम्पन्न मन्त्र नियमित रूपमा जप्नु पर्दछ। यसै गरी स्त्री र शूद्रका लागि मन्त्र जप गर्ने जुन विधि बताइएको छ त्यसै अनुसार उनीहरूलाई उपदेश दिनुपर्दछ भनेर चाहिँ बताइएको छ। के भनिन्छ त भन्दाखेरि मन्त्र जप गर्दाखेरि स्त्रीले अथवा शूद्रले चाहिँ अन्तिममा नमः लगाएर, जस्तै ब्राह्मणले जनैधारीले सुरुमा नमः लगाएर नमः शिवाय जप गर्नुपर्दछ भने स्त्री र शूद्रले, स्त्रीले पनि र शूद्रले पनि अन्तिममा नमः लगाएर शिवाय नमः मन्त्रको जप गर्नुपर्दछ। तर जप सबैले गर्नुपर्दछ। यो चाहिँ गुरुको आज्ञा अनुसार उपदेश अनुसार जप गर्ने कुरा हो। यसमा यो के कसो भनेर चाहिँ भन्ने कुरा होइन। यस्ता किसिमबाट आफ्नो धर्ममा रहेर जसले चाहिँ जप गर्दछ तब भगवान प्रसन्न हुनुहुन्छ र भगवानका निमित्त भक्तमा भेद हुँदैन। तर उसको कर्म अनुसार उसले गर्न सक्ने अथवा नसक्ने आधारमा चाहिँ यसरी जप भनेर चाहिँ बताइएको कुरा न हो। त यसरी भगवान शिव स्वरूप मन्त्र धारण गरेकाले तिनीहरू भगवान शिव नै हुन्छन्। जसले चाहिँ भगवान शिवको मन्त्र जप गर्छ नि त्यो भगवान स्वरूप हो भनेर पनि यहाँनिर बताइएको छ। शिव स्वरूप मन्त्रस्य धारणा शिव एव हि शिव भक्त शरीरे हि शिवे तत्परमो भवेत्। जो चाहिँ शिव भक्त छ, जसले चाहिँ शिवको भक्ति गर्दछ उसमा साक्षात् शिवजी आएर बस्नु भएको हुन्छ। जसले शिवजीको मन्त्र चाहिँ धारणा जप गर्दछ, जसले चाहिँ शिवजीको स्वरूपमा चाहिँ बस्दछ त्यो चाहिँ शिव स्वरूप हो भनिन्छ। शिव स्वरूप हो, त्यो साक्षात् शिव स्वरूप हो। त्यसैले त हामीहरू कहीँ कतै नाट्यमा गयौँ भने पनि त्यहाँ शिवजीको त्यो एउटा चाहिँ सामान्य चाहिँ बाघको छाला जस्तो कपडा लगाउँदा, नाक लगाउँदा त्यसले हामी शिव स्वरूप भएर नतमस्तक भएर ढोग गर्दछौँ। किन? किन त्यो साक्षात् शिव स्वरूप, त्यो शिव नै आउनुभएको हुन्छ। शिव कृपा नभइकन त्यो शिवजीको त्यो रूप धारण गर्न पनि उसले सक्दैन। त्यो यस्तो कुराहरू हामीहरूले बताइएको छ। त जति चाहिँ हामीहरूले मन्त्र जप गर्दछौँ त्यो अत्यन्तै जति चाहिँ स्त्री स्त्री भनेको चाहिँ के भनिन्छ त भन्दाखेरि देवी पार्वतीकै स्वरूप हुन् है। स्त्री भनेका देवी पार्वतीका स्वरूप हुन्। जुन स्त्रीहरूले जति सकिन्छ आफूले चाहिँ मन्त्र जप गर्दछन् त्यति नै पार्वतीको सान्निध्यता स्त्रीलाई प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। बुद्धिमान मानिसले भगवान शिवजीको पूजा गर्नुपर्दछ र ऊ त्यसरी चाहिँ पूजा गर्नाले मन्त्र जप गर्नाले साक्षात् शिव स्वरूप हुन्छ भनेर बताइयो। त हामीहरूले यस्ता किसिमबाट विभिन्न कुराहरूबाट विभिन्न किसिमको चाहिँ विधानबाट भगवानको चाहिँ पूजा आराधना जप ध्यान चाहिँ हामीहरूले गर्न सक्छौँ। त यस कारण विद्वान चाहिँ मनुष्यले यो अध्याय जुन यो चाहिँ शिवलिङ्गको विशेष चाहिँ चर्चा गरिएको, यो ओमकारको चाहिँ प्रणव यो मन्त्रको चाहिँ चर्चा गरिएको यो अध्याय चाहिँ सबैलाई भक्तहरूलाई सुनाउनु पर्दछ। हे महर्षिहरू, यस प्रकारको कार्य गर्नाले भगवान शिवको प्रसन्नताको फलस्वरूप उहाँको अनुकम्पा प्राप्त हुन्छ भनेर चाहिँ बताउनु भएको छ। यस्ता किसिमबाट भनिसके पछाडि अब के सुन्ने इच्छा छ त भनेर भन्दै गर्दाखेरिमा अब शिवलिङ्गको महात्म्य अझ फेरि अझै शिवलिङ्गको महात्म्यको विषयमा अब बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा मैले आज हजुरहरूलाई श्रवण गराएँ। अब पक्कै पनि अब हामीहरू आरती पुष्पाञ्जलीसँगै कथालाई विराम गर्नेछौँ। आरती पुष्पाञ्जली लिएर जानुहोला भन्दै आउनुहोस्, आरतीमा लागौँ।